यो 2 दिने सिप क्षमतामूलक कार्यक्रममा हजुरहरू आएर भाग लिइदिनु भएकोमा एकदम हामी खुसीबद्ध छौँ र आज भोलिको कार्यक्रम हो, राम्रोसँग बुझिदिनु होला र अरूलाई पनि बुझाइदिनु होला टोल छिमेकमा गएर भन्दै सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न मेरो दुई शब्द यति भन्छु। नमस्कार।
धन्यवाद छ सरलाई। अब आजको यस कार्यक्रम हामी उद्घाटनतर्फ गइरहेका छौँ र आजको यस कार्यक्रमको ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन सभापति श्री शिवबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम मिति 2081 चैत 22, 23 र 24 गते, स्थान म्याग्दे गाउँपालिका वडा नम्बर 2, बैठक कक्ष, सहजकर्ता उपकार तालिम केन्द्र म्याग्दे 3 तनहुँ, आयोजक म्याग्दे गाउँपालिका वडा नम्बर 2 तनहुँ। कार्यक्रम उद्घाटन सुरुवातबाट घोषणा गर्दछु।
आजको यस कार्यक्रममा शुभकामना र मन्तव्य राखिदिनु हुन वडा अध्यक्ष श्री शिवबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका एवं म्याग्दे गाउँपालिका वडा नम्बर 2 की सचिव सिर्जना गौतमजी, म्याग्दे गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य महेन्द्र राणाभाटज्यू, यस कार्यक्रमका प्रशिक्षक उपकार संस्थाका आदरणीय प्रशिक्षक रामभक्त घिमिरेज्यू, म्याडमज्यू र यस कार्यक्रममा महिलाहरूको लागि सिप तथा क्षमता विकास कार्यक्रम जो कि यस वडाले हाम्रा दिदीबहिनीहरूलाई आमा समूहमा किन नहोस्, कुनै पनि संस्थामा काम गर्दाखेरि आफ्नो संस्थाको बारेमा या आफ्ना कुराहरू राख्न लाउँदा नसक्ने अवस्था देखियो। अगाडि आइसके जान्दा जान्दै पनि धेरै सहभागीहरूको अगाडि आएर बोल्न चाहिँ गाह्रो पर्ने अवस्था देखेर यस वडा नम्बर 2 ले महिलाहरूलाई कमसेकम आएर आफ्ना कुराहरू राख्ने अवस्थामा पुर्याउन, आफ्नो क्षमता र नेतृत्व विकासलाई अगाडि बढाउनको लागि हामीले यो सिप तथा क्षमता विकास कार्यक्रम यहाँ राखेका हौँ। पनि आफ्नो नेतृत्व गर्ने क्षमतालाई अगाडि बढाउन पर्छ भन्ने सोचेर यहाँ प्रशिक्षकजीहरूले, किन उहाँ एउटा हाम्रो क्याम्पसमा नि पढाउनुहुन्छ, एउटा राम्रो प्रशिक्षक, त्यस सन्दर्भमा उहाँले एउटा तपाईँलाई रोचक ढङ्गबाट नै तपाईँलाई उहाँको प्रस्तुति हुन्छ र तपाईँहरूले मलाई आशा छ तपाईँहरूले यसका हामीले आज यो भाषण सत्र धेरै नराखिकन गाउँपालिका हामीले उपस्थित नगराएर किनभने भाषणभन्दा हामीले काम सिकौँ भन्ने उद्देश्यका साथ हामीले छोटकटमा यी उद्घाटनका कुराहरू हामीले राखेका हौँ। यिनै कुराहरूलाई भन्दै तपाईँहरू आज उपस्थित हुनुभएको छ, दिदीबहिनीहरू कोही आउने क्रममा नि हुनुहुन्छ र सिक्नुहुनेछ ध्यान दिएर भन्ने आशा गर्दै बिदा हुन्छु। होस् त, नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। र अब आज हाम्रो यस कार्यक्रम अब समयलाई खेर नफालिकन यस कार्यक्रमलाई अब हामी औपचारिक रूपमा सुरु गरौँ। त्यसको लागि प्रशिक्षण सत्र सुरु गरिदिनु हुन रामभक्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा।
लिडर त्यही हो जसले मार्ग जान्दछ, मार्गमा हिँड्दछ, मार्ग निर्देशन गर्दछ। नमस्ते, म रामभक्त घिमिरे, तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 भैरे मेरो जन्मघर। आदिकवि भानुभक्त क्याम्पस व्यवस्थापन विभाग प्रमुख, उपकार ट्रेनिङ सेन्टरको ट्रेनर एवं मोटिभेसनल स्पिकर।
यहाँहरू सबैलाई नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रममा यो वार्ड नम्बर 2 को सभा हलमा भव्य स्वागत गर्दछु। र आजको यस कार्यक्रमपछि यहाँहरूले सार्वजनिक भाषण के कसरी गर्ने, भाषण गर्दा एकदमै उकुस मुकुस हुन्छ, डर लाग्छ, माइक लिँदाखेरि थर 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 कामिन्छ, त्यो के कसरी हटाउन सकिन्छ, उद्घोषक राम्रो के कसरी गर्न सकिन्छ, नेतृत्व विकास कसरी गर्ने, व्यक्तित्व विकास कसरी गर्ने, सङ्घ संस्थाको नेतृत्व के कसरी लिने, क्षमता अभिवृद्धि कसरी गर्ने, कलात्मक तरिकाले कसरी बोल्ने, कसरी व्यापार व्यवसाय बढाउने, कसरी भोट माग्ने, कसरी घर व्यवहारमा आफ्नो कुरा कार्यान्वयन गराउने जस्ता धेरै कुराहरू यहाँहरूले सिक्नुहुनेछ। तर यसका आफ्नै ऐन नियमहरू हुन्छन्, तालिमका आफ्नै ऐन नियमहरू हुन्छन्। तालिममा विशेषतः ऐन नियमहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो ऐन नियमहरू कार्यान्वयन गर्ने सन्दर्भमा स्ट्रेट ब्याक, ढाड कमर सिधा गरेर बस्नुहोला सबैजना एकदमैसँग, र माइन्ड अलर्ट गरेर बस्नुहोला। के भन्छ प्रशिक्षकले राम्रोसँग सचेत भएर बस्नुहोला। स्माइल, दिव्य मुस्कान, डिभाइन मुस्कान सहित बस्नु, किनभने तपाईँहरू जति मुस्कुराउनु भयो उति मेरो बोलीहरू फुर्छ। त्यस कारणले गर्दा सबैजना मुस्कान दिएर बस्नुहोला, थुस्कान नदिकन बस्नुहोला। र बोल्दाखेरि यो विशेष प्रकारको तालिम भएको कारणले गर्दा यहाँ मुख बन्द गरिदिनु होला, नाकले मात्र श्वास प्रश्वास गर्नुहोला, मोबाइल साइलेन्ट छैन भने साइलेन्ट गरिहाल्नु होला या स्विच अफ गरिदिनु होला र एकदमै सचेत भएर बस्नुहोला। र बस्दाखेरि यो पोजिसनमा नबस्नुहोला, मिलेसम्म यसरी बस्ने या श्रवण शक्ति यसरी बढी हुन्छ, त्यस कारणले बस्दा पनि त्यो तरिकाले बस्नुहोला। र हाम्रो हातमा 259वटा प्रेसर पोइन्ट हुन्छ। सबै प्रेसर पोइन्टलाई मन र मस्तिष्कलाई एकैचोटि बाँध्नुपर्ने हुन्छ, नत्र कहाँ जान्छ कहाँ जान्छ, शरीर त यहाँ छ, अमेरिकातिर जापानतिर सोच्यानी हुनसक्छ। मन र मस्तिष्क एकै ठाउँमा बनाउनको लागि एकपटक जोरदारले ताली पिट्नको लागि म आह्वान गर्छु सबैजनाले।
बजार काम चाहिँ म चाहिँ कृषक हो है, कृषक। मेरो पेसा चाहिँ कृषक हो अनि घरको गृहिणी पनि हुँ।
अपेक्षा यो तालिमबाट के पाउनुहुन्छ, अपेक्षा भन्नुहोस्।
र यस तालिमको लिन आउनुको मेरो मुख्य उद्देश्य भनेको म यहाँ साथीहरूको अगाडि गएर माझमा गएर होइन आफ्नो क्षमता, आफूलाई मनमा लागेको कुराहरू तपाईँहरूको सामु पोख्नु भन्ने मेरो उद्देश्य नै त्यही हो।
नमस्कार सम्पूर्णमा। मेरो नाम चाहिँ पवित्र नेपाली हो। मेरो घर म्याग्दे 2 दमसेरा। काम चाहिँ म गृहिणी नै हो, त्यसबाहेक अरू खासै केही पनि छैन। मेरो तालिमको उद्देश्य चाहिँ बोल्न चाहिँ आउने, तर कसरी बोल्नुपर्छ भन्ने चाहिँ अलिकति कला चाहिँ नभएको हुँदा, कला हुँदा पनि अलिकति बोल्न चाहिँ अलिकति हिचकिचाहट त सबैलाई हुन्छ र मलाई पनि त्यही भएको हुँदा केही प्रगति हुन्छ कि भन्ने उद्देश्य लिएर आएको हो।
ल भनिहाल्नु, छिट्टो भन्नु है, छिट्टो। ल
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सबिना श्रेष्ठ। मेरो घर चाहिँ यही म्याग्दे 2 दमसेरा। हाल चाहिँ म जामुने यहीँ नजिकै एउटा सानो पसल गर्छु होइन। सजित माइन्ड सर्भिस खाजा घरको प्रोपाइटर पनि हुँ म। अनि आजको यस तालिममा चाहिँ मैले पनि त्यही हो, बसेर बोल्न जति पनि आउँछ होइन, उठेर अब दुई चारजना मान्छेको अगाडि बोल्न परेपछि, दुई चारवटा कुरा भन्न परेपछि अलिकति अप्ठ्यारो, के भन्ने होला, कसरी भन्ने होला, कसरी बोल्ने होला, डर लागेको हो कि काम नलागेको हो कि त्यस्तो खालको हुन्छ।
उठेर बोल्न।
यहाँ आइसकेपछि पनि दुई चार कुरा यसो बोल्न सक्ने बानी त विकास हुन्छ कि भन्ने उद्देश्य लिएर आएको छु। हस्त, धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम गोमा पण्डित, मेरो घर म्याग्दे 2 दमसेरा। म काम चाहिँ मेरो कृषि नै हो, पेसा चाहिँ। अनि मेरो
ए सरी, ल भन्नु,
काम अपेक्षा चाहिँ बसेर बोल्न नि सकिन्छ है, अब जति सक्ने उठेर यसरी साथीहरूको अगाडि आफ्नो मनमा लागेको कुरा भन्न अलिक गाह्रो हुने, कुनै कार्यक्रममा जाँदा यस्तो माइक समाउँदा हात बेसुमारी काम्ने, अब त्यस्तो नहोस्, अलिक केही जानौँ कि भनेर यहाँ आउनुको उद्देश्य।
ल भन्नुहोस्,
सबैजनालाई नमस्कार। मेरो नाम रूपा अधिकारी। मेरो चाहिँ म्याग्दे 2 बडरे। काम चाहिँ अब कृषि नै हो। अब यहाँ आउनेको अपेक्षा चाहिँ अब साथीहरूको अगाडि दुई चार शब्द बोल्न सिकौँ भनेर आएको।
भन्नु, ल
नमस्ते, मेरो नाम रिता राणाभाट हो। म म्याग्दे 2 जामुनेबाट र मेरो काम चाहिँ म चाहिँ गृहिणी नै हो, केही पनि छैन पेसा। म चाहिँ यहाँ थोरै केही मान्छेहरूको अगाडि उभिएर केही बोल्न सक्छु कि भन्ने क्षमता वृद्धि हुन्छ कि भनेर आएको हुँ। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम उषा काफ्ले, म्याग्दे 2 काफ्ले थोक। म अब सानो सानो किसानी गर्छु, यति नै हो।
नमस्ते, मेरो नाम साधना राणाभाट, ठाउँ चाहिँ म्याग्दे 2 पिपल्टी जामुने, अनि काम चाहिँ गृहिणी नै हो। अपेक्षा भनेको सबैको सामु बोल्न सकौँ भन्ने।
नमस्कार सबैजनालाई, मेरो नाम पवित्र राणाभाट, म के अरे म्याग्दे 2 पिपल्टीबाट बोलेको र काम कृषि हो। त्यही दुई चार शब्द बोल्न जानौँ भनेर आएको।
ठिक छ।
नमस्कार सबैजनालाई। मेरो नाम कल्पना राणाभाट, म म्याग्दे 2 कमलकोटेबाट आएको हो। म पेसाले म गृहिणी नै हो। यहीँ साथी सराईमा सबैका सामु उभियौँ, बोलौँ, केही सिक्न वृद्धि क्षमता होला भन्ने उद्देश्य बोकेर आएको छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम शान्तिदेवी राणाभाट। पहिला त म शिक्षक हो, अहिले रिटायर भएँ, अब गृहिणी नै भन्नुपर्छ। बच्चासँग बोल्न त बोलेकै थियौँ, अब ठुलो मान्छेसँग राम्रो शब्द चयन गर्नुको लागि दिदीबहिनीलाई अगाडि बढाउनु पर्ने चाहिँ भन्ने उद्देश्यले भाग लिएँ।
नमस्कार सबैजनालाई। मेरो नाम मिना श्रेष्ठ, मेरो घर जामुने 2, म्याग्दे 2 जामुने र मेरो पेसा कृषक प्लस व्यवसाय हो र यसको मुख्य उद्देश्य तालिम लिनु बोल्ने बानीको विकास होस् भन्ने उद्देश्य। नमस्कार।
नमस्कार सबैजनालाई, मेरो नाम सुशीला राणाभाट, काम म्याग्दे 2 कमलकोटे, काम गृहिणी हाउसवाइफ। तालिम जस्तो सबै राम्रो केही सिकियोस्, भोलियोस्, बोल्न आइयोस्, सबैको हित छ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सुमित्रा राणाभाट, घर म्याग्दे 2 बुढादेवी कमलकोटे। मेरो काम भन्नुपर्दा म गृहिणी नै हुँ र म आज यहाँ तालिममा आउनुको उद्देश्य भन्दा म आफूमा भएको समस्या अथवा आफ्नो कुराहरू सम्पूर्ण दिदीबहिनीहरू सामु निर्धक्क र निडर तरिकाले कसरी राख्न सक्छु भनेर त्यो सिक्नलाई आएको। धन्यवाद।
नमस्कार, मेरो नाम राधा मगर, मेरो गाउँ ठाउँ गाउँपालिका वार्ड नम्बर 2, गाउँ सराटोल। काम भनेको कृषक नै हो, घरकै गृहिणी। अनि उद्देश्य भनेको नै मेरो साथीभाइसँग कसरी बोल्नु अनि त्यही अगाडि बढ्नुको लागि क्षमता।
ल,
सबैजना नमस्कार, मेरो नाम विमला थापा, मेरो घर गाउँसरा, काम चाहिँ अब गृहिणी। म चाहिँ के उद्देश्यले आएको भने बोल्न सक्दिनँ, अहिले पनि डर लागिरहेको छ, त्यही बोल्न सक्नु भन्ने उद्देश्यले आएको।
डर भाग्छ अब एकछिनपछि।
सबैजनालाई नमस्कार। मेरो नाम प्रेममाला पुजारी, ठेगाना दमसेरा, खास बसोबास दबुङ, काम चाहिँ कृषक। उद्देश्यमा नि समूहको अगाडि, साथीभाइको अगाडि दुई चार शब्द बोल्न नि एकदम डर लाग्ने, त्यहीको लागि विकास हुन्छ कि भनेर आएको।
नमस्ते, मेरो नाम दिलमाया श्रेष्ठ, घर म्याग्दे 2 पिपल्टी जामुने। अनि म चाहिँ कृषक पनि हो, सानसानो व्यवसाय पनि गरेर बसेको छु। अनि यहाँको उद्देश्य भनेको यही हामीले समाजको अगाडि, मान्छेको अगाडि कसरी बोल्न सकिन्छ भन्ने तालिम आएको भएर सिक्न आएको छु।
नमस्कार, मेरो नाम कृष्णमाया श्रेष्ठ, म्याग्दे 2 जामुनेबाट। संस्थाको नाम भन्नुपर्दाखेरि भिसुनटोल आमा समूहको अध्यक्ष। यस साथी साथी हजुरलाई पनि नमस्कार, अध्यक्ष दाई हजुरलाई नमस्कार, सदस्यहरूलाई नमस्कार। अनि यसरी नै भन्न पर्दाखेरि अब कामको कुरा त अब पढ्नुपर्छ नेपाली, खन्नुपर्छ कोदाली, खानुपर्छ ढेँडो ओडाली भने जस्तै हाम्रो काम यही नै हो। यसरी नै कुनै ठाउँमा जाँदाखेरि चारजना मान्छेको अगाडि बसेर बोले कर्किन्छ, उठेर बोले अड्किन्छ भने जस्तै यसरी नै हामी चाहिँ बोल्न नसकेको कारणले हामी पछाडि परेछौँ। यसरी नै तपाईँहरूले यसरी सिकाइदिनु भएको छ, एकदम धन्यवाद दिन्छु। नमस्कार।
यत्रो प्रतिभा भएको मान्छे अब अड्किँदै अड्किँदैन।
नमस्कार, मेरो नाम देवी थापा, म म्याग्दे 2 पसलेबाट आएको र म कृषि कुरा बोल्न सक्दिनँ, अब जानेको कुरा पनि भन्न डराइरहेको छु नि। आज यही क्षमता वृद्धि तालिम त्यसको क्षमता बढाउनको लागि नै आएको।
ल त्यो चाहिँ हुन्छ। ल 7 मिनट भयो, 5 मिनटमा भ्याउने है, 3 मिनटमा। ल
नमस्ते, शान्ति आले, चारघरे, कृषि कृषकै भयो। अनि केही यो तालिममा केही कुराहरू सिकौँ भनेर आएको।
ल
मेरो नाम दिनमाया थापा, म्याग्दे 2 बडारे, अनि आमा समूहको अध्यक्ष पनि हो है। अध्यक्ष भएर पनि अब कुनै कुराहरू बोल्न नसक्ने पनि हुँदो रहेछ, त्यही भएर अब साथीको माझमा केही कुरा सिकाउँ जानौँ भनेर एउटा उद्देश्य लिएर आएको।
सबैजनालाई नमस्ते, मेरो नाम रितु थापा, ठाउँ चाहिँ यता कुलजाबा। म चाहिँ अब कामको हिसाबले म अहिले गृहिणी नै छु, कृषकै हो। अहिले अपेक्षा भन्दाखेरि चाहिँ म चाहिँ यो तालिम दिइसकेपछि आफू अगाडि बसेर बोलेर कसरी बोल्न सकिन्छ त्यही हिसाबले आएको छु।
ल
मेरो नाम चाहिँ सुनिता, मेरो घर चाहिँ सिप्ले, म्याग्दे 2 सिप्ले। मेरो यो तालिममा आउनुको उद्देश्य चाहिँ बोल्ने बानीको विकास होस् भन्ने उद्देश्यले आएको हो। सम्पूर्णलाई नमस्कार, मेरो नाम सबिना नेपाली, घर चाहिँ म्याग्दे 2 गङ्गटे। काम त म अहिले केही गर्दिनँ, सत्यदेवी माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छु र यहाँ आउनुको उद्देश्य चाहिँ बोल्न अगाडि गएर बोल्न सक्दिनँ र कन्फिडेन्ट लेभल एकदम कम छ, त्यसको विकासको लागि आएको।
सम्पूर्ण दिदीबहिनीमा नमस्कार। मेरो नाम मिना मगर। मेरो ठाउँ चाहिँ दमसेरा, म्याग्दे 2 दमसेरा। म काममा चाहिँ मेरो कृषकै हो र म चाहिँ गैलीसरा राम मन्दिर आमा समूहको अध्यक्ष हुँ। अनि यो उद्देश्य भनेको चाहिँ म पनि सबै दिदीबहिनीहरूभित्र नै पर्दछु। मलाई पनि एक दुई कुरा बोल्नको लागि भए पनि क्षमता हुन्छ कि भनेर यहाँसम्म आएको।
भाषा आछ क्या आछ?
म नर्मदा राणावार, म्याग्दे 2 कमलकोटी टोल, खेती किसानी गरेर नमस्ते।
नमस्ते सम्पूर्णलाई। मेरो नाम कृष्ण बस्नेत, ठेगाना गाउँपालिका म्याग्दे 2 कमलकोटे। के अरे काम चाहिँ मेरो गृहिणी। अनि अपेक्षा भनेको आफ्नो मनको कुराहरू, आफूलाई सिपहरू सबै सामुने साथीभाइहरूसँग प्रष्ट रूपले आफ्नो राख्न सक्ने क्षमता विकास होस् भन्ने उद्देश्यले आएको।
नमस्ते, मेरो नाम मिना असलानी, म्याग्दे 2 जोइथुरबाट आएको।
नमस्ते, मेरो नाम असलानी, जोइथुरबाट आएको।
सम्पूर्णलाई नमस्कार, मेरो नाम शान्ति नेपाली, म म्याग्दे 2 कमलटेको टोल विकासको अध्यक्ष हो। सबैको सामुन्ने एकदम उठेर बोल्न सक्ने क्षमता लिएर यो तालिम सिक्न आएको छु।
नमस्ते सबैजनालाई। ठेगाना गोडाली निर्मल बस्ती, काम चाहिँ हाउसवाइफ। उद्देश्य चाहिँ केही कुरा नयाँ कुरा सिक्नको लागि।
नमस्कार सबैलाई। गाउँ म्याग्दे 2 निर्मल बस्ती। काम चाहिँ खेती किसानी नै हो। अपेक्षा चाहिँ अब दुई चारजना दिदीबहिनीको अगाडि बसेर बोल्न सक्ने क्षमता विकास वृद्धि विकास हुन्छ।
मेरो नाम मणिमाया राणावार, म्याग्दे 2 बस्ती, पेसा कृषि। उद्देश्य दुई चारजनाको अगाडि गएर राम्रोसँग बोल्न सक्ने।
धन्यवाद।
नमस्ते, मेरो नाम कमला श्रेष्ठ, ठेगाना म्याग्दे 2 भैँसीखर, काम चाहिँ कृषि नै।
ल भन्नु।
सम्पूर्णलाई नमस्ते। मेरो नाम पार्वती थापा, ठेगाना म्याग्दे 2 रिस्तुम टोल अनि
भन्नु।
नमस्ते, मेरो नाम मनिषा राणाभाट, मेरो घर म्याग्दे 2 गुडाली हो। हाल म आदिकवि भानुभक्त क्याम्पसमा बिबिएस सेकेन्ड इयरमा अध्ययनरत छु। मेरो यहाँ कार्यक्रममा आउनुको उद्देश्य चाहिँ आफ्नो प्रस्तुति राम्रो कसरी गर्ने।
म मनिषा राणाभाट, जन्मघर म्याग्दे गाउँपालिका वडा नम्बर 2 गुडाली। हाल आदिकवि भानुभक्त क्याम्पसमा अध्ययनरत छात्राको तर्फबाट यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो नमस्कार। आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो एउटा गजबको प्रतिवेदन यहाँहरूबिच पेश गर्न अनुमति चाहन्छु। प्रतिवेदनको शीर्षक महिला नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम। मिति 2081 12 23 गते यस म्याग्दे गाउँपालिका वडा नम्बर 2 ले आयोजना गरेको नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम अत्यन्तै सभ्य रूपमा उद्घोषण गरिएको थियो। यस कार्यक्रमको उद्घाटन ब्यानर पढेर यसै वडाका अध्यक्ष शिवबहादुर राणाभाटले सुरुवात गर्नुभएको थियो। स्वागत मन्तव्य यसै वडाका सचिव महेन्द्र राणाभाटज्यूले गर्नुभएको थियो। मिठो स्वागत मन्तव्यका साथ रामभक्त घिमिरे सरले यस कार्यक्रम सुरुवात गर्नुभएको थियो। यस कार्यक्रममा म्याग्दे गाउँपालिकाका महिलाहरूको सक्रिय सहभागिता थियो। यस तालिममा कार्यक्रम सञ्चालकज्यूले सम्पूर्ण महिलाहरूलाई आफ्नो परिचयमा सक्रिय सहभागिता गराउन लाउनु भएको थियो। बिचबिचमा सबै सहभागी महानुभावहरूलाई गीत गाएर मेडिटेसन गराएर कार्यक्रमलाई अझ रोमाञ्चक गराउनु भएको थियो। पार्वती घिमिरे म्याडमले गीत गाएर भजन गाएर यस कार्यक्रममा सम्पूर्ण सहभागी महानुभावहरूलाई ध्यान आकर्षण गराइराख्नु भएको थियो। यस कार्यक्रममा कार्यक्रम सञ्चालकज्यूले सार्वजनिक भाषण कला, उद्घोषण कला, क्षमता विकास, व्यक्तित्व विकास आदि विषयवस्तुमा सबै सहभागी महिलाहरूलाई अवगत गराउनु भएको थियो। बिचमा सबैजनाले खाजा खाएर आराम गरेपछि उद्घोषण कलाको सिकाइबाट यस कार्यक्रम समाप्त भएको थियो। यो कार्यक्रम सफल रूपमा समापन भएको थियो। यस कार्यक्रमबाट आफ्नो धारणा सबै माझ प्रस्तुत गर्ने बानीको क्षमता विकास गर्न सकियो। यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्नुपर्छ। साथै समय अवधि कम भएकोले विस्तृत रूपमा सिकाइ गर्नका लागि समस्या भएकाले समय अवधि कार्यक्रमको आवश्यकता अनुसार निर्धारण गर्नुपर्ने हुन्छ। होइन।
ल यसै गरी प्रतिवेदन पेश गर्नको लागि मनिषा राणाभाटलाई अनुरोध गर्दछु।
धन्यवाद प्रशिक्षकज्यू, आदरणीय वडा अध्यक्षज्यू, आदरणीय यस वडाका सदस्यज्यू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई म मनिषा राणाभाटको तर्फबाट सादर नमस्कार। आज यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमको दुई दिने प्रशिक्षणको एउटा गजबको प्रतिवेदन म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। प्रतिवेदनको शीर्षक नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम। मिति 2081 चैत्र 23 गते म्याग्दे गाउँपालिका वडा नम्बर 2 ले आयोजना गरेको यस
नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम निकै सभ्य रूपमा उद्घोषण गरिएको थियो। यसै वडाका अध्यक्षज्यू शिवबहादुर राणाबाटले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने आफ्नो मिठो स्वागत मन्तव्यद्वारा स्वागत मन्तव्य महेन्द्र राणाबाटज्यूले प्रस्तुत गर्नुभएको थियो। यसै कार्यक्रमका प्रशिक्षक रामभक्त घिमिरे सरले आफ्नो मिठो स्वागत मन्तव्यका साथ कार्यक्रमको सिकाइ सुरुवात गर्नुभएको थियो। यस कार्यक्रममा म्याग्दे गाउँपालिका वडा नम्बर 2 का महिलाहरूले आफ्नो सक्रिय सहभागिता जनाउनु भएको थियो। यस कार्यक्रममा प्रशिक्षकज्यूले सार्वजनिक भाषण कला, नेतृत्व विकास, व्यक्तित्व विकास, क्षमता विकास आदि विषयमा सबैलाई अवगत गराउनुभयो। यस कार्यक्रममा पार्वती खनाल म्याडमले आफ्नो मिठो प्रस्तुतिका साथ सबैको मनोरञ्जन गराउनु भएको थियो भने रामभक्त घिमिरे सरले मेडिटेसन गराएर गीत गाएर सबैको ध्यान आकर्षण गराउनु भएको थियो। यस कार्यक्रममा खाजा खाने र आराम गर्ने समय पनि थियो। यस कार्यक्रमको अन्त्य सरले उद्घोषण कलाको सिकाइबाट समाप्त गर्नुभएको थियो। प्रतिवेदनको निष्कर्ष। यस कार्यक्रम निकै भव्य र सभ्य रूपमा समापन भएको थियो। यस कार्यक्रमबाट सम्पूर्ण सहभागी महिलाहरूले आफ्नो विचार धारणा उपयुक्त शैलीमा प्रस्तुत गर्न, क्षमता विकास गर्न, आफ्नो व्यक्तित्व विकास गर्न, आफूमा भएको प्रतिभा प्रस्फुटन गर्न सिक्नु भएको छ। प्रतिवेदनको सुझाव। यस कार्यक्रम निकै कार्यक्रमको समधि अलिक कम भएकोले कार्यक्रमको आवश्यकता अनुसार समय निर्धारण गर्नुहुन म सुझाव दिन चाहन्छु। धन्यवाद।
ल, अब औपचारिक कार्यक्रम सुरु गर्नु पर्यो है। अब के गर्ने, एकजनाले।
यता गयो पानी चाहिने, उता गयो पानी, यता गयो पानी चाहिने, उता गयो पानी, पानी बिना के नै छ र हाम्रो जिन्दगानी। नमस्कार, म पवित्र नेपाली, मेरो घर तनहुँ जिल्ला म्याग्दे 2 दमसेरा, पेसाले म एक गृहिणी हो। आज म्याग्दे 2 दमसेरा टोल विकासको खानेपानी उद्घाटन कार्यक्रममा उद्घोषिकाको रूपमा यो महत्त्वपूर्ण जिम्मेवारी निभाउन पाउँदा म आफूले आफैलाई निकै भाग्यमानी महसुस गरेकी छु। आज मिति 2081 साल चैत्र 23 गते शनिबार आज हामी दमसेरा टोल विकास खानेपानी उद्घाटन कार्यक्रममा सहभागी भएका छौँ र यहाँहरूको यो उत्साहजनक उपस्थितिको लागि यहाँहरूप्रति म आभारी छु र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दमसेरा टोल विकासको तर्फबाट म सबैजनालाई एकमुष्टमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै 2081 सालको आज पर्न गएको चैते दसैँको यो शुभ पावन अवसरमा सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु र अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ। आजको हाम्रो कार्यक्रम बिहान 10 बजेदेखि 4 बजेसम्म रहनेछ। आजको कार्यक्रममा यस टोल विकासमा खानेपानीको अवस्था पहिले कस्तो थियो, वर्तमान अवस्था कस्तो रहेको छ र भोलिको दिनहरूमा के कस्तो योजनाहरू हुँदैछन् भन्ने बारेमा छलफल तथा जानकारीहरूका साथै टोलवासीहरूबाट केही रोचक सामग्री र आफ्ना विचारहरू पनि प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुवातमा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु र स्वयंसेविका साथीहरूलाई ब्याज, खाता र फुलमाला लगाएर स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि जामुने फेन्सीकी प्रोपाइटर सीता श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। त्यसै गरी प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म सरिस्मा एन्ड सक्रिस खाजाघरकी प्रोपाइटर श्री सबिनाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भद्रकाली आमा समूहकी सचिव श्री गोमा पण्डितज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि साधना राणा भाटलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिन हुनकै लागि मनिषा राणा भाटज्यूको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आआफ्नो स्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चाहिँ हामी जोड्दै जानेछौँ बिचबिचमा।
खातिर
अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा ज्ञात तथा अज्ञात वीर शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरेर हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया सबैजना आआफ्नो स्थानमा उभिएर एक मिनट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु भएको जानकारी गराउन चाहन्छु।
धन्यवाद भन्नुहोस्।
धन्यवाद। अब भने कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि सबिना श्रेष्ठज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन र कार्यक्रम सुरु गर्नको लागि अनुमति माग्न चाहन्छु।
त्यही छ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म यो ब्यानर पढ्न जाँदैछु। स्वच्छ खानेपानी आजको आवश्यकता, दमसेरा खानेपानी उद्घाटन कार्यक्रम, आयोजक दमसेरा टोल विकास संस्था 2081 साल 12 महिना 23 गते। यसरी कार्यक्रम औपचारिक रूपमा सुरु भएको घोषणा पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो अतिथि साधना राणा भाटज्यूलाई अनुरोध गर्दछु स्वागत मन्तव्य राखिदिनु हुनको लागि। ताली बजाएर।
हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिक्नु खाएको पेसा आनन्दी मनले। धन्यवाद। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन व्यक्त गर्दछु। आज यस कार्यक्रममा म अनि म्याग्दे गाउँपालिका आयोजकको तर्फबाट स्वागत गर्दछु। पूर्ण स्वयं र सभ्य र भव्यका साथ सफल बनाउनका निम्ति यहाँहरू सबैजना कार्यक्रमको अन्त्यसम्म धैर्यतापूर्वक सहभागी रहनका लागि अनुरोध गर्दछु। आज यस कार्यक्रममा आफ्नो अमूल्य समय लिएर अमूल्य व्यस्त समयको साथ यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अध्यक्ष ज्यू, सम्पूर्ण सहभागी ज्यूहरूमा पुनः यस कार्यक्रममा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद साधना राणा भाटज्यूलाई। यसै गरी यस दमसेरा टोल विकास खानेपानी उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ मनिषा राणा भाटज्यूलाई ताली बजाएर स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
यो समात है, यसरी डोरो समात।
आजको यस कार्यक्रम स्वच्छ खानेपानी आजको आवश्यकता दमसेरा खानेपानी उद्घाटन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिगणहरू र सम्पूर्ण सहभागी महानुभावहरूमा म मनिषा राणाभाटको सादर नमस्कार। आज यस कार्यक्रमको मुख्य उद्देश्य सम्पूर्ण दमसेरा निवासीहरूको स्वास्थ्यको मध्यनजर गरी सम्पूर्ण घरहरूमा स्वस्थ खानेपानी उपलब्ध गराउनु हो। यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल गराउनका लागि दमसेरा टोल विकास संस्थालाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
सही।
धन्यवाद।
धन्यवाद मनिषा राणाभाटज्यूलाई। अब भने हामी कार्यक्रमलाई केही रमाइलो बनाउनको लागि केही साङ्गीतिक कोसेली छ भन्ने मलाई जानकारीमा आएको छ, त्यसैले केही आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दमसेरा टोल विकासका आयोजक साथीहरू।
नानीले आन्दोलन गरिछ।
उहाँहरूलाई कृपया अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
किमायो खान दिएन।
ताली बजाएर स्वागत गरौँ।
दिदी बहिनीहरू अघि बढौँ, नमानेर डर, नेतृत्वको विकास गरौँ, आत्मनिर्भर। धन्यवाद सञ्चालिका। धन्यवाद सबैलाई, यहाँ आउनुहुने सबै, यहाँ पाल्नुहुने सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहे। म एउटा सानो जाने नजाने स्वर त मेरो कागको जस्तो छ, कोइलीको जस्तो त हुन सक्दैन, तैपनि सानो गीत लिएर आएको छु, भजनको टुक्कामा छ। गरौँ भोलि सुधार, हटाएर डर, गरौँ भोलि सुधार। बोल्न पनि जान्दैनौँ हामी, बोल्न पनि जान्दैनौँ हामी, बोल्छौँ कता कता, उपस्थित सबैलाई गर्छौँ सुस्वागत, गरौँ भोलि सुधार, नमानेर डर, गरौँ भोलि सुधार, नमानेर डर, गरौँ भोलि सुधार। रक्षा गर हामी सबैको नौदुर्गा माताले, ज्ञान दिने ज्ञान हामीलाई दिनुभयो, ज्ञानका दाताले, बोल्ने बानी आँट आओस्, बोल्ने हामीलाई आँट आओस्, डर भाग्दै जाओस्, बोल्न सक्ने आँट आओस्, डर भाग्दै जाओस्, बोल्न सक्ने आँट आओस्, डर भाग्दै जाओस्, बोल्न सक्ने आँट आओस्। महिलाहरूको क्षमता विकास सिकाउनु भयो सरले, महिलाहरूको क्षमता विकास सिकाउनु भयो सरले, आएको होइन हामी करले, आएको हो रहरले, आफ्नो बोली सुधार, नमानेर डर, आफ्नो बोली सुधार, नमानेर डर, आफ्नो बोली सुधार, नमानेर डर, आफ्नो बोली सुधार। दुर्गा पनि नारी थिइन्, काली पनि नारी, दुर्गा पनि नारी थिइन्, काली पनि नारी, समूहको सामु बोल्न हामीलाई पर्छ भारी, बोल्न मन लाउने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने। हरि हरि। हस् त, धन्यवाद।
धन्यवाद सम्पूर्णमा धन्यवाद छ। आशा छ तपाईँहरू सबैजनाले मनोरञ्जन लिनुभयो होला उहाँहरूको यो साङ्गीतिक प्रस्तुतिले।
उहाँहरूले चाहिँ हाम्रो नेतृत्व विकास तथा महिलाहरूको क्षमताको अभिवृद्धि यही तालिम सम्बन्धीमै केही केन्द्रित रहेर चाहिँ उहाँहरूले आफ्नो साङ्गीतिक प्रस्तुति पस्केर गइसक्नु भएको छ। अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। यस टोल विकासको खानेपानी उद्घाटन कार्यक्रममा खानेपानीको विगतको अवस्था, वर्तमान अवस्था साथै भविष्यको योजनाहरूको बारेमा केही कुरा राखिदिनु हुनको लागि म यसै कार्यक्रमका विशिष्ट अतिथि गोमा पण्डितज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नुहोला उहाँलाई।
सबै उपभोक्ताले पाउनुहुने भयो शुद्ध पिउने पानी। सबै उपभोक्ताले पाउनुहुने भयो शुद्ध पिउने पानी। खाना खान अगाडि साबुन पानीले हात धुने बसालौँ है बानी। खाना खान अगाडि साबुन पानीले हात धुने बसालौँ है बानी। धन्यवाद उद्घोषिकाज्यू। यस सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरूज्यूहरूमा म गोमा पण्डित, भद्रकाली आमा समूहको सचिव गोमा पण्डितको तर्फबाट नमस्कार टक्र्याउँछु। स्वच्छ खानेपानी आजको आवश्यकता। दमसेरा खानेपानी उद्घाटन कार्यक्रममा आयोजक दमसेरा टोल विकास संस्थाले आयोजना गरेको यस खानेपानी ट्याङ्की उद्घाटनमा मलाई विशिष्ट अतिथिको रूपमा बोल्न दिनुभएकोमा म आभारी छु। यस खानेपानी पहिला प्रशस्त मात्रामा थिएन। सबैजनालाई 50-60 घर धुरीलाई खानेपानीको आवश्यकता थियो। पर्याप्त मात्रामा खानेपानी थिएन। ठाउँ ठाउँमा पाइप फुटेको थियो, ठाउँ ठाउँमा ट्याङ्की जीर्ण भएको थियो र अहिले हामीले नयाँ ट्याङ्की बनाएर आज उद्घाटन गर्न गइरहेका छौँ र यस खानेपानीले अब सबै 40-50 घर धुरीलाई खानेपानी एकैसाथ खोल्दा पुगेन भने पनि बिहान 25 घरलाई, बेलुका 25 घरलाई गरेर सबैलाई प्रशस्त मात्रामा पानी पिउनको लागि के अरे आवश्यकता पूर्ति हुन्छ भन्ने हामीलाई लागेको छ। र यस खानेपानीले सबैलाई सुख सुविधा सबै होस् र कसैलाई पनि मेरो धारोमा पानी आएन, मलाई पानीको आवश्यकता पर्यो भनेर कुनै समिति अथवा कुनै संस्थामा गएर मलाई यस्तो पर्यो भनी नपरोस् भन्न चाहन्छु। र यस खानेपानी 6 महिना वर्ष दिनमा खानेपानीको ट्याङ्की फोहोर हुन सक्छ, त्यसलाई सफा गरेर सबै मिलेर सफा गरेर सफा खानेपानी खानुहोला भन्न चाहन्छु। र यस खानेपानीले, दमसेरा खानेपानीले सबैलाई राम्रो होस्, सबैलाई पानी पर्याप्त मात्रामा पुगोस् भन्दै दमसेरा खानेपानीले गरोस् चमत्कार, दमसेरा खानेपानीले गरोस् चमत्कार, यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार।
धन्यवाद। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू सबिना श्रेष्ठज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। जन्म मेरो म्याग्दे 2, सबिना मेरो नाम। जन्म मेरो म्याग्दे 2, सबिना मेरो नाम। कर्म मेरो यस्तै छ, समाजसेवा गर्दै हिँड्ने काम। कर्म मेरो यस्तै छ, समाजसेवा गर्दै हिँड्ने काम। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई फेरि पनि। र आज हुन गइरहेको यस विशेष हामी हिन्दूहरूको महान पर्व चैते दशैंको अवसर पारी आज हुन गइरहेको यस विशेष दमसेरा खानेपानी उद्घाटन कार्यक्रमको सभापतिज्यू, अध्यक्ष महोदयज्यू, विशिष्ट अतिथिज्यूहरू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा र यहाँ उपभोक्ताज्यूहरूमा र सम्पूर्ण सहभागीहरूमा फेरि पनि मेरो नमस्कार टक्राउन चाहे र न्यानो माया भन्न चाहन्छु। र मलाई आज धन्यवाद त म यस आयोजक समूह दमसेरा टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गराइदिनु भएको र मेरो दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दमसेरा टोल विकास संस्थालाई। र म यो पानीको विषयमा भन्नुपर्दाखेरि म आज यहाँसम्म पुग्न पनि हजुरहरूको साथ र सहयोगले पुगेको हो। किन भन्दा मलाई यहाँसम्म पुर्याउँदा हजुरहरूले धेरै साथ र सहयोग दिनुभएको थियो र म यो स्थानमा पुग्न सकेँ। अनि त्यसैले त मैले आज हजुरहरूलाई यो सहयोग गर्न सकेको छु। भनिन्छ नि, मानिसले अरूलाई सम्मान गर्न सिक्यौँ भने अनि मात्र आफूले सम्मान पाइन्छ। तपाईँहरू आफै पनि सोच्नुहोस् न, उदाहरण एउटा छँदैछ, सर कतै बाटोमा भेटेको कसैलाई भेटियो भने सर नमस्कार भन्यौँ भने हामीले उहाँहरूले नमस्कार नमस्कार अवश्य भन्नुहुन्छ। हामीले एकचोटि सम्मान गरेको थियौँ त उहाँहरूले हामीलाई दुईचोटि सम्मान दिनुहुन्छ। त्यसैले उहाँहरूले मलाई साथ सपोर्ट दिएर यो स्थानसम्म पुर्याउनु भएको थियो त आज मैले यो दमसेरा टोल विकास खानेपानीलाई यहाँ अहिले मैले धेरै सुधारहरू ल्याएको छु, यो म भन्ने छु। किन भन्दा दमसेरा टोल विकासको खानेपानीको मुहान हेर्दा यति चुहावट थियो, पाइप विस्तारको पनि त्यस्तै समस्या थियो, अनि पानी ट्याङ्की पनि सानो भएको कारणले, रिजर्भ ट्याङ्की नभएको कारणले उहाँहरूले धेरै सुख सास्ती भोग्नुभएको थियो, दुःख। अनि त्यसलाई मैले त्यो पनि हेरेँ, त्यसलाई मध्यनजर गर्दै गएँ। चुहावट भएको त्यो पानीलाई एकीकृत गरेर त्यो मूललाई एकीकृत गराएँ, पाइप विस्तारलाई पनि मिलायौँ र ट्याङ्की रिजर्भ ट्याङ्की पनि बनायौँ। आज दमसेरा टोल विकासको संस्थाको उपभोक्ताज्यूहरू धेरै खुसी हुनुहुन्छ होला पक्कै पनि मलाई लाग्छ। यति मात्र नभएर हजुरहरूले साथ सपोर्ट दिनुभयो भने म अझै पनि यो गाउँमा, यो ठाउँमा अझै पनि धेरै गर्ने मेरो इच्छा चाहना छ। यसमा हजुरहरूको साथ मलाई अवश्य चाहिन्छ। किन भन्दा हाम्रो यो बाटो पनि चौडा गर्नु परेको छ। बाटो साँगुरिएको कारणले, बाटो राम्रो नभएको कारणले हाम्रो यो टोलवासीले धेरै शास्ति भोग्नु परेको छ। बिहान बेलुका स्कुले विद्यार्थीहरू आउँदा जाँदा हेर्नुहोस्, पानी सानो पानी पर्न हुन भल भएर बाटो खाल्डो बनाएर हातमा लाउने जुत्ता खुट्टामा लाउने जुत्ता हातमा लिएर हिँड्नु परेको अवस्था छ। यो मैले मात्र होइन, सबैजनाले देखिरहनु भएकै छ होला। त्यसैले मलाई लाग्छ तपाईँहरू मलाई साथ दिनुहोस्, अझै पनि म यो बाटो चौडा गराउने काम म अझै पनि गर्छु भन्ने मलाई लागेको छ। यति मात्र नभएर हाम्रो गाउँमा त पानीको सुविधा भयो, हाम्रो गाउँभन्दा अलिकति पल्लो गाउँमा हेर्नुहोस् त 4-5 घर बिचरा कति दुःखले पानी खाइरहेको छ। मलाई त्यो गाउँमा पनि पानी पुर्याउने मैले सपना देखेको छु, म त्यो गाउँमा पनि पानी पुर्याउने छु भन्ने म यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अनि मैले हजुरहरूको साथ पाएँ भने ऋणको 2 गुणा त रातको 4 गुणा गरेर अगाडि बढेर हजुरहरूको धेरै सपनाहरू पुरा गर्नु छ मलाई। त्यसैले हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ होला भन्ने आशा व्यक्त पनि गर्न चाहन्छु। यति भन्दै मेरो यो भनाइहरूलाई यही अन्त्य भएको जानकारी पनि गराउन चाहन्छु र बोल्दा बोल्दै भन्दा भन्दै काहीँ कतै भुल भएमा क्षमा प्रार्थी पनि छु। मैले बोलेका वचनहरू कुनै तिखा बाण भएर कसैको मनमुटी छिर्न पुगेछ भने त्यसमा पनि क्षमा चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू सबिना श्रेष्ठज्यूलाई। उहाँले निकै गहकिलो शब्दहरू हामी माझ प्रस्तुत गर्नुभयो। आशा छ हामी दमसेरा टोल विकासमा पहिला जति पानी थियो अब चाहिँ आजको उद्घाटन पछाडि चाहिँ पानी पर्याप्त मात्रामा हामीले पाउँछौँ भन्ने आशा गरेका छौँ र भोलिको दिनमा पानीको अभाव नहोस् भन्ने पनि आशा गरौँ। हामी चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले आजको कार्यक्रमको यो अन्तिम अन्तिम चरणमा आफ्ना केही भनाइहरू राखिदिनुको लागि म हाम्रो यस कार्यक्रमको सभापति हाम्रो सीता श्रेष्ठज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। र यति भन्दा भन्दै मेरो पनि अब कार्यक्रमको समापन गर्ने टाइम आइसकेको छ र कार्यक्रम प्रस्तुत गर्दा गर्दै हुन गएका केही कमी कमजोरीहरू पक्कै पनि थिए होलान्, त्यसको लागि चाहिँ म तपाईँहरू समक्ष एकमुष्टमा माफी माग्न चाहन्छु। यदि गल्ती भएको थियो भने आगामी दिनहरूमा मेरा आफ्ना कमी कमजोरीहरूलाई फेरि औलाएर अगाडि बढ्ने बाचा पनि गर्छु भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि पनि म हाम्रो कार्यक्रमको सभापति सीता श्रेष्ठज्यूलाई आग्रह गर्दै म चाहिँ यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू। धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू। आफ्नो सोच बदलौँ, समाज आफै बदलिन्छ। हस् त, धन्यवाद। आजको हाम्रो स्वच्छ खानेपानी आजको आवश्यकता दमसेरा खानेपानी उद्घाटन कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र म्याग्दे वडा नम्बर 2 का वडा अध्यक्षज्यू र म्याग्दे वडा नम्बर 2 का वडा सदस्यज्यूहरू र त्यस्तै म्याग्दे गाउँपालिकाका कार्यकारी सदस्यज्यू र यसै वडाका वडाका यसै वडाका कार्य समितिज्यूहरू र यस मञ्चमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यसै खानेपानी संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानी भन्ने बित्तिकै मानिसको लागि कति आवश्यकता छ भन्ने कुरा त हामीले भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। अहिलेको जमानामा पानी अब फोहोर भइरहेको छ। यो वातावरण प्रदूषणले गर्दा धेरै फोहोर भइरहेको छ। त्यसैले पानी सकेसम्म उमालेर अथवा फिल्टर गरेर खाने सल्लाह सुझाव म यहाँहरूलाई दिन चाहन्छु। र त्यसै गरी आज पानीको समाज उद्घाटन कार्यक्रम भएकोले म के भन्न चाहन्छु भने अब हाम्रो दमसेरा टोलमा पनि पानी पहिला सुरुमा पानीको कुवा थियो, हाम्रो दिदीबहिनीहरूलाई पानी घरमा कुवाबाट घरसम्म लानलाई साह्रै गाह्रो पर्थ्यो। अहिले हेर्नु त सबै घर घरमा एक घर एक धारा, सबको घर घरमा एक घर एक धारा भइसकेको छ। त्यसमा पनि हरेकको घर घरमा टोइलेट टोइलेटमा बाथरुम बाथरुममा सबको धारा पुगिरहेको छ र यसले गर्दा हाम्रो दिदीबहिनीहरूलाई पानीको धेरै सहज भइसकेको छ। र पहिला पहिलाको आमाहरूलाई पानीको धेरै दुःख थियो, त्यो हेरी अहिले त हाम्रो घर घरमा पानी जता हेऱ्यो उतै पानी छ, जता हेऱ्यो उतै पानी छ। त्यसैले हामीले पानीलाई चाहिँ हाम्रो बालबच्चाहरू आफू हामीहरू पानी सधैँ सफा र स्वच्छ खाने गर्नुपर्छ र आफ्नो वरपर पानीहरूलाई मुहानहरूलाई सफा राख्नुपर्छ भन्दै आजको म यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हावा जस्तै उड्न पाम, सपना जस्तै फुल्न पाम, हावा जस्तै उड्न पाम, सपना जस्तै खुल्न पाम, घाम जस्तै बल्न पाम, आत्मविश्वासमा चल्न पाम, घाम जस्तै बल्न पाम, आत्मविश्वासमा चल्न पाम। सुन, हामी कमजोर छैनौँ, मौका मिल्यो भने पहाड पनि हिलाउन सक्छौँ। यही सोचका साथ आजको महिला सशक्तिकरण सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम हामी सुरु गर्दछौँ। आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म सलिना नेपालीद्वारा नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नको लागि भेला भएका छौँ जुन सुन्दा भारी लाग्न सक्छ, तर वास्तवमा भने एकदमै प्रेरणादायक र उत्साहजन्य छ कि है, उत्साहजन्य छ। आज महिलाहरू चुलोमा मात्र सीमित नभएर हरेक फिल्डहरूमा अगाडि बढिरहेका छन्, हरेक रोलमा फिट भएका छन्। त्यसैले सम्पूर्ण आफ्नो मन खुल्ला गरेर हाम्रो यो यात्रामा साथ दिन अनुरोध गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सावित्री नेपाली, म्याग्दे 2 गौमटे टोल विकासको अध्यक्ष पनि हो र यहाँ उपस्थित हुने यही म्याग्दे 2 वडाका सबै सदस्यहरू, 7वटा अध्यक्ष सदस्यहरूलाई पनि मेरो नमस्कार। र नेतृत्व विकास तालिम सिक्न मौका पाइयो र यहाँ आउने दिदीबहिनीले उठेर बोल्न पनि सक्ने थिएनन्। आज नेतृत्व विकास तालिमले गर्दाखेरि धेरै कुरा सिक्न पाइएको छ र यहाँ हामीलाई नेतृत्व विकास तालिम सिकाउने सर म्याडमलाई पनि मेरो हृदयबाट नमस्कार। र हामी महिला भएर एकदम उठेर बोल्ने शक्ति सिक्न पर्ने रहेछ, बोल्न जान्न पर्ने रहेछ। घर गृह गरेर पछि हटेर कुनै ठाउँमा गएर बोल्न पनि सकिन्न। त्यसै कारणले हामीलाई हाम्रो म्याग्दे 2 वडाले हामीलाई यसरी नै तालिम दिएर अझै धेरै दिनको तालिम दिन पाए भए अझै उठेर बोल्न सक्ने सकिन्थ्यो होला। तर पनि फेरि पनि उहाँहरूलाई 2 दिने तालिम दिनुभयो, धेरै धेरै धन्यवाद। र
धन्यवाद हो।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। नमस्कार, मेरो नाम सुनिता नेपाली, म्याग्दे 2 सिप्लेबाट आएको है। छोटो मिठो सायरी भन्छु, मन पराइदिनु होला। धन्यवाद। पढ्ने लेख्ने अघि बढ, पढ्ने लेख्ने पढे लेखे अघि बढ, भित्र लुकेको शक्ति चिन,
महिला सशक्तिकरणको बारेमा थोरै जानकारी दिनुहुन यसै कार्यक्रमका प्रमुख अतिथि मोनिका अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यूलाई। कसैले कसैलाई नगरौ हेला, महिला अघि बढ्न भइसक्यो अबेला। धन्यवाद छ फेरि पनि कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, साथसाथै म्याग्दे गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य अथवा वडा अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरूलाई म मोनिका अधिकारीको तर्फबाट र सिङ्गो पिपल्टी टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मलाई यस प्रमुख अतिथिको रूपमा यहाँ यस्तो दसैँको बेलामा पनि यस्तो कार्यक्रम राख्नु भएकोमा आयोजक टिमलाई म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई यस प्रमुख अतिथि भएर आफ्ना केही भनाइहरू राखिदिनु भन्नुभएकोमा पनि म धेरै नै आभारी छु। र पहिला आजको यस विषय रहेको छ महिला सशक्तिकरण सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम। यो हजुरहरूलाई के कस्तो लाग्छ? महिला सशक्तिकरण भन्ने कुरा त अब महिलामा हुने, अब महिला कसरी जागरुक हुने, कसरी एक हुने भन्ने कुरा नै हो नि त। ल हेर्नुहोस्, विचार गर्नुहोस् त, तपाईँको आफ्नो घरमा नै एक भेदभाव छ हो कि होइन? ल एउटा बारी खन्न कसैलाई खेताला पठायो भने त्यहाँ पुरुष र महिला सँगसँगै दुईजना खेताला हुनुहुन्छ र त्यही सँगसँगै गरेको कामलाई पनि पुरुषलाई 1000 रुपियाँ ज्यादा दिने गरिन्छ, तर महिलालाई 600। त्यो त आफ्नै घरमा भेदभाव छ। र हामी बाहिर, हामी महिलाहरू चाहिँ चुलो चौकोमा मात्रै सीमित भयौँ के, र कसैले यसरी कार्यक्रम राख्दै गयो भने महिलाहरू अगाडि अगाडि बढ्छन् र भन्छन् अब केही कार्यक्रममा अब अगाडि सरेर बोलायो भने हेर त फलानाको बुहारी त कसरी अगाडि गयो कि, त्यसलाई त्यसको बुढाले केही पनि नभने हेर त कसरी भनेको, अवश्य भन्छ, हामी आफैले भनिन्छ। हामीले महिलाले नै महिलाको खुट्टा तान्ने हो के। अब कोही अगाडि आएपछि छ्या कसरी बोल्यो कि, अब अगाडि बोल्दा नि पछाडि कसैले कुरा त गरिरहनु भयो नि त। अब हो, महिलाको खुट्टा तान्ने चाहिँ महिलाले नै हो, कसै पुरुषले होइन। ल हेर्नुहोस्, नेपाल सरकारले हाम्रो महिलालाई भनेर 33% प्रशिक्षण चाहिँ के छ, हाम्रो कागजमा मात्र सीमित छ, तर यसमा के व्यवहारमा कार्यान्वयन भएको छैन। भनिन्छ नि, महिला र पुरुष रथको दुई पाङ्रा हुन्। महिला बिना पुरुषले केही गर्न सक्दैन, पुरुष बिना महिलाले केही काम गर्न सक्दैन। विचार गर्नुहोस्, एउटा घरको एउटा कार्यक्रममा पुरुषलाई पठाइएको छ भने के कार्यक्रममा जानुभयो नि भनेर सोध्नुभयो भने त्यस्तो के कार्यक्रम थियो, तिमीहरूलाई आवश्यक छैन भन्नुहुन्छ, कतिको घरमा भन्नुहुन्छ। र महिलाले त्यही कार्यक्रममा यस्तो भयो नि, यस्तो थियो नि, यस्तो आउनुपर्छ नि, हामी आफैले भनिन्छ। हो, के मनमा के राख्नुहोस् भने एकजना घरमा एकजना महिला मात्र शिक्षित हुनुभयो भने त्यो घरको परिवार पुरै शिक्षित हुन्छ। उसले आफ्नो बाबुआमा, आफ्नो घरमा छोराछोरी लगायत टोलसम्म उसले आफूमा भएको ज्ञान वृद्धि गर्न सक्छ। तर हामी आफै महिलाहरू चुलो चौका मात्र सीमित हुने होइन। हामीले म्याग्दे गाउँपालिका हाम्रो सदैव अगाडि रहनेछ र हामी आफै महिलाहरू एकजुट हुने हो भन्ने हो। हामीले आफैले हाम्रो लागि, हाम्रो हितको लागि उहाँहरू बस्नु भएको हो नि त, हामीलाई सहज हुन्छ भनेर, हामीलाई केही उपलब्धि हुन्छ भनेर हामीले झकझकाउने हो, यस्तो गर्नुपर्छ है, यस्तो ल्याउनुपर्छ, बल्ल हामी अगाडि बढ्छौँ भन्ने हामी सबै समितिहरूलाई भन्न सक्नुपर्छ। हजुरहरू ए के अरे चिठी आयो, के अरे पठाइदिनु भयो, हामी त आएँ, अब घरमा काम पनि छैन, यो सिक्ने हो भने त्यो नसोच्नुहोस्, म पनि केही गर्छु, अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ अगाडि आउनुपर्छ। र हिजो र आजको दुई दिनमा मात्रै यो कार्यक्रम अलिक छोटो भयो भन्ने मेरो मनमा चाहिँ लाग्छ, तर आगामी दिनहरूमा पनि अझै लामो लामो समयमा, एक हप्ता, एक महिना, एक महिना त असम्भवै होला, कतिपयको घरमा बाख्रा भैँसी सबै गृहिणी पेसामा हुनुहुन्छ, अब सधैँभरि अब यतातिर ध्यान पनि नगर्नु, तर सकेको जति समय चाहिँ यसमा पनि खर्चिनुपर्छ। मान्छेको अगाडि चाहिँ माइक लिएर बोल्न चाहिँ सक्नुपर्छ है। भोलि आफ्नो अन्त कतै गएर बस्यो भने पनि आफ्नै ठाउँको बेइज्जत हुन्छ। ल।
अलिकति यसो गरेपछि भयो, ठिक छ, ठिक छ।
बिदा बाँड्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै कार्यक्रमका सभाध्यक्ष श्री माया थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
एकछिन बस्नु त्यहीँ।
धन्यवाद सञ्चालिकाज्यूलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा मेरो तर्फबाट नमस्कार र उपस्थित हुनुभएका दिदीबहिनीहरूमा पनि मेरो तर्फबाट मनैदेखि नमस्कार। र यस कार्यक्रम, यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता वृद्धि कार्यक्रम आयोजना गर्ने म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 तनहुँका आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। आज यस एक दिने महिला सशक्तिकरण कार्यक्रममा मैले मेरो कुरा राख्नु पाउँदा मलाई धेरै खुसी लागेको छ, किनभने महिलाहरू सधैँ घरकै चुल्हा र चौकामा व्यथित भएर कुनै पनि सिप, कुनै पनि अगाडि बढ्न नसकेर सधैँ हँसिया र नाङ्गो बोकेर हिँड्ने महिला आज कपी र कलम बोकेर हिँड्ने पनि त भइसकेको छ। सधैँ त्यही चुलो र चौकामा बसेर हुँदैन। हामी महिला भनेको हामी पुरुष सरह नै हो। पुरुष सरह नै हाम्रो अथाह शक्ति हुन्छ, पुरुष सरह नै हाम्रो जे गर्ने पनि भनौँ न आफ्नो बुद्धिहरू हुन्छ। तर पनि जुन घरको पुरुषले महिलाहरूले घरमा घरको कामभन्दा बाहिरको काम गर्नु हुँदैन, महिलाहरूले त घरको मात्रै काम गर्ने हो भन्ने भनाइ राखेको हुनाले महिलाहरू नै पछाडि परिएको छ। त्यही भएर हामी महिलाहरू पनि अब यसरी नै अगाडि बढ्नुपर्छ। यही तालिम पनि एक दिने, दुई दिने, तिन दिने मात्र नभएर सकेसम्म हाम्रा गाउँपालिकाले, वडाले 7 दिनसम्म राख्नुभयो भने अझै हामी माइक समाएर बोल्न नसक्ने मान्छे पनि माइक समाएर बोल्न सक्ने त भएका छौँ। त्यसैले यसरी नै 7 दिने कार्यक्रम राखिदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। र अब आउने हाम्रा भावी सन्ततिहरू पनि हामी यसरी नै पछाडि हामी महिलाहरू यसरी नै पछाडि परिरह्यो भने हामी अब आउने भावी सन्ततिहरू, हाम्रा पिँढीहरू अझै पनि पछाडि परिरहन्छन्। त्यसैले एउटा महिला घरमा शिक्षित छ भने ती महिलाको बच्चाहरू पनि शिक्षित हुँदै समाज भनौँ न अब के अरे पालिका, देश, राष्ट्र भन्दै अब शिक्षित हुँदै जान्छ। त्यही भएर नेपाल हामी महिलाहरू पनि अघि बढ्नुपर्छ, एउटा लक्ष्य लिएर हिँड्नुपर्छ भन्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त हस्त धन्यवाद।
कार्यक्रममा सहभागी सम्पूर्णलाई शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका उपाध्यक्ष श्री सुमित्रा राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माथि।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। अघि बढौँ सबैजना कार्यक्रममा आफ्नो भनाइ राख्दै। अघि बढौँ सबैजना कार्यक्रममा आफ्नो भनाइ राख्दै। खुसी भयौँ सबैजना कार्यक्रममा आफ्नो भनाइ राख्दै। अघि बढौँ दिदी बहिनी हातेमालो गर्दै।
व्यक्तित्व प्रमुख अतिथि श्री शान्तिदेवी राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटै छ भावना, एउटै छ भावना, महिला नेतृत्वको छ शुभकामना, छ शुभकामना। सबेरै उठौँ, योग गरौँ, ध्यान पनि गरौँ, योग गरौँ, ध्यान पनि गरौँ। योगमा आउन अल्छी त नगरौँ, योगमा आउन अल्छी त नगरौँ।
घर म्याग्दे 2 बडहरे तनहु, पेसा अब गृहिणी नै भन्नु पर्यो, अब छोडेपछि जागिर है। अब अहिले अब यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित दिदीबहिनीहरू, यस म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 का आयोजक कमिटीज्यूहरू, यहाँ उपस्थित प्रशिक्षक सर म्याडमज्यूहरू र उद्घोषक बहिनी सम्पूर्णमा मेरो न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु, स्वीकारियोस्। आज म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 ले हामी महिलाहरूको लागि नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम 81 चैत र 22 23 गते 2 दिनको लागि आयोजना गरेको छ। यसमा हामीलाई पनि भाग लिने अवसर दिनुभएकोमा, आफ्ना मनका कुराहरू बहहरू प्रस्फुटित गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति र प्रशिक्षकज्यूहरूप्रति धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी महिला दिदीबहिनीहरूलाई जम्मा गरेर महिला सशक्तिकरणका तालिमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू आयोजना गरी समय समयमा महिला दिदीबहिनीहरूलाई भेटघाटको अवसर गराइदिनु र उहाँहरूलाई पनि नेतृत्व लिने अवसर प्रदान गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। जुन ठाउँमा महिलाहरूको पूजा हुन्छ, सम्मान गरिन्छ, त्यस ठाउँमा देउताहरू पनि खुसी हुनुहुन्छ अरे भनाइ छ हाम्रो। जुन ठाउँमा महिलाहरूलाई अपमान गरिन्छ त्यस ठाउँमा देउताहरू पनि दुखित भएर हामीहरूलाई के गर्नुहुन्छ, त्यो ठाउँमा राम्रो हुँदैन। त्यसैले सम्पूर्ण तर्फबाट महिलाहरूलाई सम्मान गर्नुपर्छ। घर चलाउने भनेकै महिलाबाटै हो। महिला राम्रो भयो देश घरमा भने परिवार राम्रो हुन्छ, बालबच्चाहरू राम्रो शिक्षित हुन्छन्, त्यसपछि समाज राम्रो हुन्छ। समाज राम्रो भएमा राष्ट्र राम्रो हुँदै जान्छ। हामीले घरको काम मात्रै होइन, राष्ट्र निर्माण पनि हामीले योग दिनुपर्ने हुन्छ। त्यसैले हामीहरूले घरभित्रको काममा मात्रै हामी बस्नु हुँदैन, हामी बाहिर निस्किने अवसर पनि हामीले खोज्नुपर्छ। घरको मान्छेले हामीलाई कहिले पनि बाहिर निस्क भन्नु हुँदैन, हामी आफैले अगाडि सर्दै हिँड्नुपर्छ भन्दै मैले पनि अब आफ्नो प्रमुख अतिथिको हैसियतले यहाँका उपस्थित दिदीबहिनीहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू, यो महिला नेतृत्वको सशक्तिकरणका कार्यक्रमहरू राखेर महिला दिदीबहिनीहरूलाई सहभागी गराउनेछु भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, सान्दर्भिक भनाइ राखेर जानुभयो, धेरै धेरै धन्यवाद छ उहाँलाई। अब त कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ। आजको यस कार्यक्रमका सभाध्यक्ष श्री लालकुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमका सञ्चालिका कार्यक्रम गर्ने क्रममा केही त्रुटि भएमा क्षमा याचना गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
दिदी बहिनीहरू जुटेका छौँ, समूह समूहमा जुटेका छौँ। आजको यो प्रशिक्षणले के भन्न चाहिरहेको छ भने महिलाहरू जुट्नु भएको छ। आफ्नो यहाँ सरकारले यो नीति ल्याएर मात्रै होइन, आफूले पनि विभाजन गरेर आफ्नो आफ्नो के कला देखाउनको लागि बेला बेलामा भाग लिएर यसरी नै भाषणमा व्यक्त हुनुहोला भन्दै यही शब्दहरू यहीँ टुङ्ग्याउँछु। केही कमी कमजोरी भए मलाई माफ गरिदिनु होला, क्षमा गर्नुहोला। हस्त, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, म्याग्दे गाउँपालिका वडा नम्बर 2 का सदस्यज्यूहरू लगायत प्रशिक्षकज्यूहरू अथवा सम्पूर्ण उपस्थिति महानुभावहरूमा म मोनिका अधिकारीको तर्फबाट र सिङ्गो पिपल्डी टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हिजो र आज भएको यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम मिति 2081 चैत 22 र 23मा आयोजना गर्नुहुने म्याग्दे गाउँपालिका वडा नम्बर 2 का वडा समितिज्यू तथा सहजकर्ता उपकार तालिम केन्द्रका आदरणीय हाम्रा रामभक्त सर अथवा म्याम पार्वती खनाल म्यामज्यूलाई म हृदयदेखि नै फेरि पनि धन्यवाद ज्ञापन चाहन्छु। हिजो हामी माइक समात्ने, हिजो हामीमा माइक समातेर उभिने बोल्ने पनि राम्रोसँग बोल्न पनि सकिएको थिएन।
हुन त हिजो र आजमा त मैले देखे अनुसार चाहिँ हिजोभन्दा आज धेरै नै परिवर्तन भएको छ है जस्तो चाहिँ मलाई लागेको छ। हिजो सुरुमा आउँदाखेरि सबैजनाले आफ्नो परिचय पनि खुलेर मनबाट खुलेर दिन सक्नुभएको थिएन र आज हेर्नुहोस् त कार्यक्रम सञ्चालन गर्ने समेत भइसक्नु भएको छ। प्रमुख अतिथिको भूमिका, विशिष्ट अतिथिको भूमिका, विभिन्न हिजो परिचय दिन गाह्रो मान्नेहरू आज विभिन्न पदमा रहेर, कोही विशिष्ट अतिथिमा रहेर, कोही प्रमुख अतिथि, कोही अब स्वागत मन्तव्य लगायत सम्पूर्ण विभिन्न पदमा बाँडिएर पनि आफ्नो नेतृत्वमा कसरी बोल्न सक्ने भन्ने कुरा अब्बल भइसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ हिजो र आजको तालिमले हजुरहरूमा धेरै नै परिवर्तन भएको छ है जस्तो चाहिँ मलाई लाग्छ। हुन त अब म्याग्दे गाउँपालिकाले हिजो र आज त अब चैते दसैँको बेलामा हुन त आज सबै सरकारी कामहरू बन्द रहेको नै हो, बन्द हुनै पर्छ, तर त्यही पनि उहाँहरूले हामीलाई हातमा हात साथमा साथ दिएर आफ्नो घरमा पर पाहुना छोडेर आफ्ना दसैँ जस्तो बेलामा पनि यहाँ आएर वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण सरहरू अथवा उपस्थित महानुभावहरू आएर केही सिक्नु भएको छ। र आगामी दिनहरूमा पनि म्याग्दे गाउँपालिकाले यसरी नै अझ आज हिजो र आजको चाहिँ 2 दिनको भयो अथवा आगामी दिनहरूमा चाहिँ अझै साथ दिने, अब साथ दिने, अझै साथ दिने तालिम अथवा 15 दिने तालिम पनि आयोजना गर्नुहुन्छ होला भन्ने म आशा राख्दछु। र हेर्नुहोस्, हिजो हामीलाई खाजा, हिजो र आज पनि राम्रो खाजाको व्यवस्था भएको छ।
पार्वती खनाल घिमिरे, ढके म्याडम भन्दा पनि भयो। घर चाहिँ म्याग्दे 3 धैरे र म पेसाले चाहिँ शिक्षक, गीत पनि गाउँछु। तपाईँहरू सबैजना आजको यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रममा आउनु भएको छ। लक्ष्य आफूले आज अथवा भोलि सिकेर कस्तो खालको व्यक्ति बन्ने भनेर उद्देश्य लिएर अथवा लक्ष्य लिएर आउनुभएको छ। हजुरहरूको यो लक्ष्य पक्कै पनि हामीले पुरा बनाउनेछौँ। त्यसको लागि तपाईँहरूले भित्रैदेखि आँट लिनुहोस्, साहस लिनुहोस्, आत्मबल बढाउनुहोस्, पक्कै पनि सफल हुनुहुनेछ। कोही पनि व्यक्ति पहिले सफल भएर आएको हुँदैन। उसले जति सङ्घर्ष गर्छ, जति दुःख गर्छ, त्यही अनुसार फल पनि प्राप्त गर्छ। यो कुरालाई चाहिँ तपाईँहरूले मनन गर्नुहोला। र हामी पनि त्यति साह्रै पोख्त व्यक्ति होइनौँ, तैपनि प्रयास गर्दैछौँ। सबैजनालाई प्रयास गर्नको लागि पनि म अनुरोध गर्दछु। भजन नै गाउने है अहिले आएर नाच्नुपर्छ। यो चाहिँ बरु सुन्ने आनन्द छ। सोल्टी बजारमा भन्ने भाका सुन्नुभएको छ? हो, त्यो सोल्टी बजारमा भन्ने भाकामा चाहिँ यसो अलिअलि शब्दहरू राखेर बनाएको छु मैले। मनमा भएको डर भगाउनलाई, ल तपाईँहरूले पनि भन्नु त सबैले। आउनुभयो सबजना तालिम लिनलाई, भन्नु अलिक अर्को। मनमा भएको डर भगाउनलाई आउनुभयो सबजना तालिम लिनलाई। जामुने भन्ज्याङमा भेटियौ सबजना जामुने भन्ज्याङमा, भन्नु भेटियौ सबजना जामुने भन्ज्याङमा। नजिक भइयो क्यारनी हो एकै नजरमा, नजिक भइयो क्यारनी हो एकै नजरमा। क्षमता अभिवृद्धि कार्यक्रम हाम्रो, हाते मालो गरौँ सबै नभौ नराम्रो। अब सँगै है त। क्षमता अभिवृद्धि कार्यक्रम हाम्रो, हाते मालो गरौँ सबै नभौ नराम्रो। जामुने भन्ज्याङमा भेटियौ सबजना।
मेरो सँगै भन्ने है त ल। शारीरिक रूपमा
सानो हुन त सबैजना अब अविवाहित नै हाम्रो आदरणीय मम्मीहरू जस्तो हुनुहुन्छ। यहाँ त अब सानो भन्ने त मै नै होला। हिजो आउँदा चाहिँ ओहो यो त सबै बिहे गरेको महिलाहरू मात्रै आउनु भएको छ भनेर मलाई अलिक अप्ठ्यारो लागिरहेको थियो। तर यो चाहिँ मेरो मनमा भएको कुरा चाहिँ यो चाहिँ होइन रहेछ कि यो चाहिँ सबैले जान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मेरो मनमा लाग्यो। हजुरहरूले पनि अब हिजो र आज अब महान पर्व दसैँ जस्तो बेलामा पनि आफ्नो समयले निकालेर घरको धन्दा अथवा चाडपर्व छोडेर केही सिक्छु भन्ने आफ्नो मनमा उत्सुकता बोकेर आइरहनु भएको छ र हिजोभन्दा आज धेरै सिक्नुभयो, आजभन्दा अझ भोलि पनि सिक्नुहुन्छ भन्दै र हामी भनेको त यस महिलाहरू भनेको चाहिँ एकदम अगाडि बढ्नुपर्छ। हामीले बेला बेलामा ओडामा आएर के कस्ता तालिमहरू हुन्छ भनेर हामीले ओडामा आएर हामीले झकझगाइराख्नुपर्छ। हामीलाई यस्तो आउनुपर्छ है, अझै ल्याउनुपर्छ भनेर हामी आफै जागरुक हुनुपर्छ भन्दै आजभन्दा हिजोभन्दा आज राम्रो हुन्छ र आजभन्दा भोलि अझ राम्रो हुन्छ भन्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। हस् त, धन्यवाद।
ल अब केही बाँकी छ त यहाँभन्दा? अब हिजो शिक्षक मात्रै हुनुहुन्थ्यो, शिक्षकले हिजो पढाउँदाखेरि कसरी पढाउनुहुन्थ्यो, अब भोलिदेखि उहाँले कसरी पढाउनुहुन्छ, आहा यो मिसको कक्षा त जसरी पनि दगुरेर बस्छ भन्ने बनाउने हुनुभयो उहाँले। एकचोटि जोरदारले ताली पिट्नुहोस् त।
आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो वडा अध्यक्ष शिवबहादुर राणा भाटज्यूलाई अनुरोध गर्दछु, ताली बजाएर उहाँलाई आसन ग्रहण गरौँ। त्यस्तै गरी कार्यपालिका सदस्य सीता कुमारज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कर्मचारी प्रतिमा अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सहभागीहरूमा आसन ग्रहणको लागि मैले सबिना श्रेष्ठज्यूको लागि पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चाहिँ यति नै हो अहिलेको लागि। आजको यस कार्यक्रममा चाहिँ समय हामीसँग निकै छोटो छ, त्यसै हुनाले चाहिँ मैले छोटो छोटो रूपमा नै बोल्दै गइरहेको छु। अब मन्तव्यको लागि म आफ्ना केही शब्दहरू बोलिदिनको लागि हाम्रो सहभागीबाटै सबिना श्रेष्ठज्यूको लागि अनुरोध गर्दछु। आफ्ना केही भनाइहरू अहिलेसम्म हिजोदेखि आजसम्म तपाईँको अनुभवहरू के कस्तो बटुल्नुभयो कृपया।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हजुरहरू सबैलाई मेरो परिचय त थाहा छँदैछ होला, फेरि पनि एकचोटि दोहोऱ्याउन चाहे। मेरो नाम सबिना श्रेष्ठ। यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्ष महोदयज्यू, सभापतिज्यू, यस कार्यपालिकाज्यू, यस वडाका सचिव म्यामज्यू र हामीलाई प्रशिक्षकको रूपमा आउनुभएको सर म्याडम दुवैजनाको सम्पूर्ण सहभागीहरूमा फेरि पनि नमस्कार टक्राउन चाहे। म यस कार्यक्रमको बारेमा भन्नुपर्दा हिजोको दिनमा म आफैलाई पनि हेर्नुहोस् न है, म आफ्नो परिचय दिन पनि कति हिचकिचाइरहेको थिएँ, कति डराइरहेको थिएँ, कति गाह्रो भइरहेको थियो। सरहरूले दिनुभएको यो महिला नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रममा आएपछि म आफूले आफूलाई धेरै कुरा सिकेको, धेरै कुरा जानेको र बोल्ने बानीको थोरै भए पनि विकास भएको हो कि भन्ने मैले अनुभव गरेको छु। यस्तो अनुभव हजुरहरूले पनि पक्कै गर्नुभएको छ होला भन्ने आशा गर्न चाहन्छु। र हामीले के भन्छौँ भने मेरो व्यक्तिगत तर्फबाट हजुरहरूको पनि सायद त्यस्तै हुन्छ होला। म वडा अध्यक्षज्यूसँग, हाम्रो म्याग्दे गाउँपालिकासँग के माग गर्न चाहन्छु भने हामी यो महिलाहरूमा लुकेर बसेको प्रतिभा कति धेरै छन्। हामीलाई गिराउन आउँछ, नाच्न आउँछ, कपी कलम लिएर लेखेर पढेर एउटा कुर्सीमा बसेर ठुलो टिचरहरू अथवा प्रशासन केही बन्न नसके पनि हामीमा भएको लुकेर बसेको प्रतिभाहरू हामीमा धेरै छ। आफ्नो प्रतिभा देखाएर हामी धेरै अगाडि बढ्न पनि सक्छौँ, सबैको सामु चिनिन पनि सक्छौँ। तर हामी कसरी डराएर बस्छौँ त? हामी हाम्रो घरमा पिल्सिएर मैले बिहान खाना बनाउनुपर्छ, अब चुलो चौका गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, छोरालाई भन्यो, छोरीलाई भन्यो, बुढालाई भन्यो, सासू ससुरालाई भन्यो गर्दा हामीले आफ्नो समय यसैमा बर्बाद गरेछौँ। अरूको लागि त हामीले बर्बाद गरेछौँ, तर हाम्रो समय आफ्नो लागि हामीले एक घन्टा समय पनि निकालेर हामीले केही गर्न सकिरहेका छैनौँ। आज पनि हामीलाई भ्याउँदैनौँ, हामी आउँदैनौँ। हाम्रो हिन्दूहरूको महान
केही जान्नुपर्छ र हामीले जानेको कुरा आफ्नो टोल छिमेकमा गएर सुनाउनुपर्छ, भन्नुपर्छ, हामी जानुपर्छ भनेर आज हामी कसरी अगाडि बढ्न सक्यौँ त? हो, त्यसरी नै भोलिका दिनहरूमा पनि हामीले केही कुरा सिक्नुपर्छ र जान्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ, भावी सन्ततिलाई पनि हामीले जानेको कुराहरू सिकाउनुपर्छ भन्ने खालको सोचले हामी अगाडि बढ्यौँ भने हामीले पनि पक्कै पनि केही गर्न सक्छौँ। हामीले नजानेको नपढेको अहिले यसरी हेर्दै जाने हो भने यहाँ नपढ्ने भन्ने कोही पनि छैन, सबै पढ्नु भएको छ र पनि हामीलाई आफ्नो सामान्यतया आफ्नो परिचय दिन पनि कति गाह्रो भइरहेको हुन्छ होइन। त्यसैले गर्दाखेरि यो तालिमले हामीलाई एकदमै राम्रो, एकदमै बोल्ने बानीको विकास गराइदिनु भएको छ। यस्तो कार्यक्रम आगामी दिनहरूमा पनि ल्याइदिनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र यस्तो कार्यक्रमहरूमा अलिकति आजको जम्मा 2 दिने कार्यक्रम भयो, यसमा अझै 4-5 दिन अथवा एक हप्ता जति सिक्न पाएको भएदेखि हामी आफ्नो गाउँ टोलमा हुन्छ नि, नयाँ वर्ष आउँछ, शुभकामना आदान प्रदानको कार्यक्रम चल्छ, त्यहाँ गएर हामीले एकजना साथीलाई नयाँ वर्षको शुभकामना छ है भनेर माइक समातेर बोल्न पनि सक्दैनौँ। यस्तो कार्यक्रम हामीले पाइरहन पाए, यस्तो कार्यक्रममा हामी सहभागी भइराख्न पाए भने गाउँ टोलमा हुने सानसानो कार्यक्रमहरू, सहकारीको साधारण सभाहरू, यस्तोमा गएर हामीले पनि त कार्यक्रम चलाउन सक्थ्यौँ नि। हामीले आफ्नो गाउँ टोलमा कार्यक्रम चलाउन लौ न हजुर कसले चलाइदिनुहुन्छ, हाम्रो कार्यक्रम उद्घोषिका कसले गरिदिनुहुन्छ, हाम्रो कार्यक्रममा उद्घोषक को बनिदिनुहुन्छ भन्दै हामीले सोध्दै र बुझ्दै हिँड्नुपर्छ। त्यो दिन त हाम्रो लागि आउँथेन नि त। त्यसैले गर्दाखेरि म भन्छु सबै महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नुहोस्, उठ्नुहोस्, केही सिक्नुपर्छ। हामी बसेका छौँ, उठ्न कोसिस गरौँ, उठेका छौँ, हिँड्न कोसिस गरौँ, हिँड्ने चाहिँ दौडिने कोसिस गरौँ। अवश्य पनि हामी लक्ष्यमा पुगिन्छ, हामीले केही गर्न सक्छौँ भन्न चाहन्छु। यति भन्दै मेरो भनाइहरू यही अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु।
त्यसरी मैले आफ्नो मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहेँ। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म कार्यपालिका सदस्य श्री सीता कुमालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाइ नगर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस नेतृत्व विकास महिलाहरूको क्षमता अभिमुखी कार्यक्रमका सभापति यसै वडाका वडाध्यक्षज्यू शिवबहादुर छेत्री राणाभाटज्यू र यसै गरी वडा सदस्य महेन्द्र राणाभाटज्यू, वडा सदस्य कल्पना परिवारज्यू, वडा सदस्य रमेश छेत्रीज्यू र हाम्रा यसै कार्यालयका कर्मचारी सिर्जना गौतमज्यू, यसै गरी हाम्रा कासा बहिनी प्रतिमा छेत्रीज्यू लगायत हाम्रा दुई दिनको बसाइमा हाम्रा दिदीबहिनीहरूलाई प्रशिक्षण दिन आउने रामभक्त घिमिरेज्यू र हाम्रो पार्वती म्याडमज्यूमा मेरो व्यक्तिगत तर्फबाट र म्याग्दे गाउँपालिका लगायत हाम्रो 2 नम्बर वडा कार्यालयको परिवारको तर्फबाट हजुरहरूलाई मेरो नमस्कार छ।
आज हामीले तालिम ल्याए पनि हजुरहरूको क्षमताको वृद्धिकै लागि हो। यसरी नै हामी ठाउँमा गएर बोल्न सक्छौँ, हाम्रा दिदीबहिनीलाई बोल्ने वातावरण मिलाउँछौँ भनेर आज हामीले क्षमताको विकासको कार्यक्रम ल्याएका छौँ। हामीले विविधमा भनेर केही योजनामा छुट्याएर राखेका हुन्छौँ, हाम्रा दिदीबहिनीलाई के कार्यक्रम दिने त भनेर हामीले सोचेका थियौँ। सबै वडामा 6 र 5मा मादलको दिनुभयो हो, हामीलाई मादलको पनि आवश्यकता थियो। तर मलाई लाग्यो मैले चन्द्र दाईको 74 सालमा म आफूले पनि तालिम लिएको थिएँ र म आजसम्म यहाँ आएको हो र यहाँ पुऱ्याउनु पनि हजुरहरूको हात छ। त्यसर्थ मैले पनि हजुरहरूलाई हामी जो टिम छौँ हामीले पनि हजुरहरूलाई सकेसम्म क्षमतादेखि लिएर हजुरहरूको केमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ त्यसमा हाम्रो सधैँका दिनमा साथ रहनेछ भन्ने गर्छन् घरका पुरुषहरूले। अघि नै हजुरहरूले उठान गरिसक्नुभयो, मैले भन्न पर्दैन महिलालाई यसरी पछाडि पार्छन् भनेर। तर चाहिने कुरामा हामी पछाडि पर्नु हुँदैन, हामी अगाडि नै पर्नुपर्छ। मलाई पनि लाग्यो हाम्रो मेला महोत्सवमा गएर हाम्रा दिदीबहिनीहरू बोल्न नजाने भने बोल्नुहुन्छ, तर भाग लिनुहोस् न आमाहरू भनेर पठायो भने जान्नौँ हामी त भन्नुहुन्छ। त्यो भन्नुको कारण के हो त? हाम्रो क्षमतामा वृद्धि नभएर हो। देख्नुभयो होला लेखनाथ महोत्सवमा कत्रा कत्रा मेलाहरूमा आमाहरूले 9 जना 10 जनाको टिम गएर पुरस्कार ल्याउनु भयो। मोबाइल टिभी हेर्दा हो हामीसँग पनि कला थिए, हाम्रा दिदीबहिनी गएर ल्याए पनि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर हामी लेखनाथ पुग्न नसके पनि हाम्रै दमौलीमा पनि हामी जाँदैनौँ, किनभने नबुझ्ने आमाहरू त नबुझ्ने हुनुभयो। हजुरहरूले अलिकति बुझाएर हजुरहरूलाई नेतृत्वको विकास गरायौँ भने हामीले त्यही पछि पछि अरूलाई पनि लिएर जान सक्ने वातावरण मिल्छ भनेर आज हामीले यो कार्यक्रम ल्याएका छौँ। 2 दिनको बसाइमा हजुरहरूले मलाई लाग्छ हात कमाउँदै हजुरहरूले हिजो माइक समात्नु भएको थियो भने आज मैले भन्दा ठुला ठुला होइन बोली र शब्दहरू भनाइहरूमा कति फरक पारेर बोल्नुभएको छ, त्यो हामीमा पनि सोचेका छौँ। हामीले आज यो विगतको वर्षलाई मात्रै होइन, भावी दिनलाई तपाईँहरूलाई के ल्याउने त भनेर सोचिसकेका छौँ। त्यसरी नै हजुरहरूसँग सहकार्य गर्दै हामीले विगतको वर्ष जे जसरी गए पनि अब आउने भावी दिनलाई हजुरहरूको सहकार्यमा जे गर्छु भन्नुहुन्छ त्यसैमा लक्ष्य र उद्देश्य लिएर हामीले काम गर्नेछौँ। र हजुरहरूले अब यहाँ जति हामी 12वटा टोलबाट हजुरहरू आइदिनु भयो, हजुरहरूले ज्ञान कति दिनुभयो हाम्रो सर म्याडमसँग, र हजुरहरूले लिएको ज्ञान आफूले मात्रै पोको पारेर गाँठो पारेर राख्ने होइन, मभन्दा त्यो जान्ने हुन्छ भन्ने होइन कि आफूले दिएको अमृत अरूलाई प्रसाद होस्, म हिँड्न नसके नि मैले दिएको प्रसादले गाउँ गाउँ गएर सबैलाई के अरे प्रसाद पुगोस् भन्ने तरिकाले आफूले चाहिँ ज्ञान बाँड्नु होला। जसरी सरले दिनुभएको छ हजुरहरूलाई आफूले जानेको अरूलाई दिएर, जसरी अहिले रामभक्त सर प्रशिक्षणको रूपमा आउनुभयो, हजुरहरूले पनि आफ्नो गाउँ टोलमा त्यसरी नै समाजमा बसेको भलाकुसारीमा अलिकति अगुवा भएर बोल्न सक्ने, केही नाचगान हुँदाखेरि अब हामी मुखले मात्रै गिदाएर होइन कि माइक समातेर गिदाउने बानी बसाउनुहोस्। आमा समूहको मिटिङ होला, वनको मिटिङ होला, खानेपानीको मिटिङ होला, अचेल माइरानाको पालामा त साउन्ड सिस्टम सबैलाई दिएको छ, नपुगेकाले पनि अचेल आमा समूहले किन्नु भएको छ। त्यही भएर यो माइकको युज गर्ने हामीले यस्तै बेलामा हो कि यही बेलामा हामी डराएकै यो माइकको मुखै नदेख्दै गरेर हामी यहाँ डराएको हो नि त। तर हामीले जे बोल्दा पनि यो माइक समातेर बोल्यौँ भने हामीलाई केही असर पर्ने छैन भन्दै समय छैन। आज चैते दसैँको दिन पनि हो, बोल्न मन र दुःख सुख धेरै सेयर गर्न मन लाग्थ्यो, तर हजुरहरूसँग फेरि कुनै दिनमा गरौँला। आज यत्रो बोल्ने मौका पाइयो, चैत दसैँको दिन भयो भने हजुरहरूले आफ्नो घरको पाहुनाहरूलाई पुऱ्याएर भने पनि हामीलाई समय दिनुभयो, किनभने आज त सरकारी बिदा त्यसै बिदा हो, शनिबारको दिन हो, त्यही माथि हजुरहरूले आफ्नो लक्ष्य पुरा गर्नको लागि पनि भनेर यति ध्यानपूर्वक बसिदिनु भएकोमा मेरो र वडा परिवार र हाम्रो सर म्याडमको तर्फबाट हजुरहरूलाई धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यपालिका सदस्य सीता कुमारज्यूलाई। मिल्छ भने अझ केही दिन हामी नै फेरि परिवर्तन नभइकन यिनै सदस्यहरूलाई चाहिँ अझै केही दिन चाहिँ थप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले सही बोलेँ या गलत बोलेँ मलाई थाहा भएन होइन, टाइम थोरै छ। मैले चाहिँ आफ्नो मनको कुरा राखेँ। अब चाहिँ पुरस्कार वितरणको लागि चाहिँ मैले हाम्रो वडा सचिव सृजना गौतमजीलाई स्टेजमा आमन्त्रण गर्दै मैले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी यस दुई दिने नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमको समापन चरणमा छौँ र आज हामीले चारवटा टिम छनौट गरेका थियौँ र त्यसमा चाहिँ एकजना उद्घोषक, एकजना अध्यक्षता, एकजना प्रमुख अतिथि, एकजना स्वागत मन्तव्यमा उत्कृष्ट हुने चारजनालाई सानोतिनो पुरस्कारको व्यवस्था गरेका छौँ र यो पुरस्कार वितरणमा अघि आएर स्वागत गरिदिनु हुन कार्यपालिका सदस्य श्री सीता कुमारज्यूलाई अनुरोध गर्दछु भने पुरस्कार वितरण गरिदिनु हुन आदरणीय वडा अध्यक्ष श्री शिवबहादुर छेत्रीज्यूलाई अनुरोध गर्दछु। र हामीले गरेको प्रस्तुतमा कसको प्रस्तुति उत्कृष्ट थियो भनेर म सर्वप्रथम उद्घोषणतर्फ प्रस्तुत गर्न चाहन्छु, जसमा पवित्र नेपालीले उत्कृष्ट उद्घोषण गर्नुभएको थियो र उहाँलाई पुरस्कार लिन अगाडि आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
जुन नबिर्सौँ हामीले सरले लाएको गुण। आज हामीलाई रमाइलो लागेको छ बोल्ने बानी विकास।
महिलाहरूको लागि सिप तथा क्षमता विकास, क्षमता अभिवृद्धि कार्यक्रम जुन वडा नम्बर 2 ले हिजो र आज सञ्चालन गरेको थियो, यसमा उपस्थित कार्यपालिका सदस्य सीता घुमालज्यू, वडा सदस्य कल्पना परियारज्यू, हाम्रो यस कार्यक्रमका प्रशिक्षक रामभक्त सर, पार्वती म्याडम, सचिवज्यू प्रतिमा अधिकारीज्यू र यस कार्यक्रममा केही सिक्छु भन्ने अभिलाषा बोकेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर 2 दिनसम्म, जो कि आज दसैँकै बेला हो, यस समयमा पनि समय निकालेर उपस्थित हुनुभएका आदरणीय प्रशिक्षार्थी दिदीबहिनीहरू, यो 2 दिनसम्म अहिले यहाँ धेरै कुराहरू तपाईँले राख्नुभएको छ। हाम्रो अहिले उद्घोषण गर्ने उद्घोषकले यहाँ राख्नुभयो कि समय अभाव हो, हामीलाई थाहा छ कि 2 दिनमा केही मात्र सुरुवात भयो, तपाईँहरूले केही बोल्न नसक्ने अवस्थालाई केही अहिले अलिकति मात्रै सुधार हो। तपाईँहरूले राखेका यसलाई बढाउनु पर्छ, केही 5 दिन कमसेकम 5-7 दिन राखेपछि केही तपाईँहरूले सिक्ने हो, त्यसलाई हामीले दृष्टिगत गरेका छौँ। छिट्टै भोलिका दिनमा हामीले पनि बजेट विनियोजित गर्नुपर्छ। तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ कि हामीले अर्को पटक राख्दा तपाईँहरूलाई न्यूनतम 5 दिन यस्तो कार्यक्रम राखेर तपाईँहरूको जो क्षमतालाई अभिवृद्धि गर्नेछौँ भन्ने पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले धेरै कार्यक्रम महिलाहरूको हकहितको सन्दर्भ यहाँ योभन्दा अगाडि पनि नराखेको होइन। धागो पोतेको सन्दर्भको तालिम पनि हामीले 3-4 दिनको राख्यौँ। अचार बनाउने तालिम, टोपी मकैको खोसलाले टोपी बुन्ने तालिम, विभिन्न तालिमहरू सञ्चालन गरेको। तर मलाई लाग्यो अहिले जुन यो महिलाहरूको नेतृत्व विकासको सन्दर्भ, क्षमतालाई अभिवृद्धि गर्ने सन्दर्भको तालिममा तपाईँहरूलाई धेरै लाभदायी भयो झैँ लाग्यो। तपाईँहरू एउटा खुसीको रूपमा पनि मैले पाएँ। यो राम्रो पक्ष हो। भोलिका दिनमा तपाईँहरूले राखेका कुराहरूलाई अगाडि हामी बढाउनेछौँ। यहाँ अहिले तपाईँलाई हामीले 4जनालाई पुरस्कृत गऱ्यौँ, तर तपाईँहरू सबै एउटा चाहिँ राम्रो ढङ्गबाट, जस्तै मिना ताम्राकार श्रेष्ठजीले नि राम्रो उद्घोषण गर्नुभएको थियो। अब शान्ति म्याडमले नि प्रमुख अतिथिको हैसियतबाट राम्रो प्रस्तुति दिनुभएको थियो। अध्यक्षको हैसियतमा रिममाया थापाजीले नि राम्रो रूपमा अगाडि बढाउनु भएको थियो। हामीले सबै दृष्टिगत गर्दा तपाईँहरू सोध्नुभयो होला चार चारजना चार टिम मध्येमा, तर मैले राम्रो गरेको थिएँ, म पुरस्कृत भइनँ भनेर नठान्नु होला। तपाईँहरू पनि उत्कृष्ट थियो। तपाईँहरूले राखेका कुराहरू अझै सुधार गर्न बाँकी छ। किन यहाँ आइसकेपछि तपाईँले बोल्न एकपटक बोलेर जानुभयो, स्वागतम स्वागतम सुस्वागतम भन्ने भुलेर जानुभयो। तपाईँ के को लागि आउनुभयो त्यो भुल्नुभएको। किन तपाईँलाई कुनै पनि संस्थाको उपाध्यक्ष हुन्छ, उपप्रमुख हुन्छ भने उसले प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सहभागीहरूलाई स्वागत गर्ने हो। त्यो एउटा भुलेको, त्यसलाई भोलिका दिनमा सुधार गर्नु होला। र तपाईँहरू कोही पनि यहाँ चारै टिममा राम्रो छ, अझै सुधारेर लैजान पर्ने अवस्था छ। अब महिलाहरूको हकहितको सन्दर्भमा हामी निर्वाचित भएर आइसकेपछि हामीले भरसक प्रयास गरेको महिलाहरूको हर आमा समूहहरूलाई आफ्नो कार्यालय व्यवस्थापनको लागि भने कुर्सीहरूको पनि हामीले वितरण गरेको। यसमा एउटा झिम्रे थोरको आमा समूह, मिलन आमा समूह भन्ने आउँदै आउनु भएन। यहाँ गुन्जाराको आमा समूह, दुई तिनवटा आमा समूह जसलाई चाहिँ हामी निर्वाचित भएर आइसकेपछि फर्निचरको व्यवस्था गरेका छैनौँ। त्यस्ता नगरेकालाई यो वर्षमा हामीले तपाईँहरूलाई ती कुराहरू परिपूर्ति गर्नेछौँ र तपाईँहरूले पनि माग गर्नुपर्छ। अहिले के छ भने भवनको कुराहरू आउँछ, जस्तै महिलालाई जहाँ पनि अग्रसर जिम्मेवारी दिने भने मैले देखेको छु सामुदायिक वनमा महिलाहरूले मात्रै सञ्चालन, त्यो वनमा कहिले पनि भ्रष्टाचार भएन, कुनै कहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेन। किन महिलाहरूले, सबै महिलाहरूले मात्रै गरेको ठाउँमा कुनै भ्रष्टाचार, कुनै उङ्लो ठडाउने ठाउँ छैन। महिलाहरूलाई नेतृत्व दिनुपर्छ, महिलाहरूलाई हर संस्थामा जिम्मेवारी पद दिनुपर्छ भनेर सरकारले अहिले के गर्छ, सामुदायिक वनमा पनि तपाईँ अध्यक्ष या सचिव महिला नभई मान्य हुँदैन। अध्यक्ष हुन पर्यो कि सचिव महिला हुन पर्यो। तपाईँ नभएका वनले कसरी सञ्चालन भएको छ भने सचिवमा त्यो महिलालाई चाहिँ कागजमा छ, हिजो कोषाध्यक्ष बनाएकालाई, तर ग्राउन्डमा काम ऊ सचिव नभएर उसलाई नामको सचिव बनाएर नि सञ्चालन। भोलिका दिनमा तपाईँले जस्तै यहाँ खानेपानीको बारेमा होइन गौसेरा टोलले प्रस्तुत गर्नुभयो, सामुदायिक वनको बारेमा प्रस्तुत गर्नुभयो, त्यो बेलामा तपाईँहरूले जुन अधिवेशनहरू साधारण हुन्छन्, जो अधिवेशन भन्छ कि नयाँ नेतृत्व चयन गर्ने, त्यो बेलामा तपाईँहरूले ध्यान दिनु होला कि अध्यक्ष या सचिव महिला नभई कानुनगत हुँदैन। 33% महिला चाहेको उपभोक्ता समितिमा होस्, 33% महिला अनिवार्य छ। ती कुराहरूलाई पनि बुझ्नुहोला। र हामीले तपाईँ महिलाहरूको लागि के गर्न सकिन्छ, अहिले मैले राख्न लागेको थिएँ कि भवनको सन्दर्भ हाम्रो महिला दिदीबहिनीहरूले भवनको माग गर्नुहुन्छ, कोही नेता आउँदाखेरि निवेदन दिनुहुन्छ, तर जग्गा धनी दर्ता प्रमाणपत्र हुँदैन। सरकारले अहिले के नियम बनाइदिएछ भने सार्वजनिक जग्गामा कुनै पनि भवनहरू बनाउन पाइँदैन। अब महिला दिदीबहिनीहरूको प्राय जग्गा छैन, जस जसको लाल पूर्जा छ तपाईँहरूले चाहिँ वडामा ल्याएर, जस्तै भीमसेन टोल आमा समूहले हाम्रो वडामा ल्याएर जस्तै एउटा हाम्रो बडारीमा जस्तै हाम्रो रिममाया थापा अध्यक्ष हुनुहुन्छ होइन, त्यो समूहले आफ्नो लाल पूर्जा लिएर आएको छ। जसको लाल पूर्जा छ त्यसको लागि हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। हाम्रो यहाँ हुनुहुन्छ रामभक्त सर, उहाँले यो प्रशिक्षक मात्रै होइन, उहाँ त एउटा नेता पनि हो र एउटा क्याम्पसको उहाँ चाहिँ इन्चार्जै हो, प्राध्यापक हो। उहाँले विकास किल्चोकमा उहाँले त्यो तपाईँ जानुभयो भने किल्चोकको सम्पूर्ण गन्ती जसले गफ लाने उहाँले भोलिका दिनमा आमा समूहको भवन बनाउने सन्दर्भमा पनि उहाँलाई मैले ध्यान आकर्षित गर्न चाहेँ। जसको हाम्रो लाल पूर्जा भएका भवनहरू छन्, लाल पूर्जा भएका आमा समूहहरू छन्, उहाँहरूको भवन पक्कै बन्छ। त्यसलाई हामीले पनि सिफारिस गरेर उहाँलाई भनेर त्यसमा रामबहादुर सरलाई पनि हामीले लगेका कुराहरूलाई सहयोग गर्न पनि मैले अनुरोध गर्न चाहेँ। जुन दिदीबहिनीहरूले 2 दिनसम्म आज त अहिले नै हाम्रो सबिना श्रेष्ठले राख्नुभएको थियो कि यस्तो दिनमा नि पाहुना घर आइसके स्वाभाविक हो, जम्मै यता जताततै कहीँ राँगो ढलाहन् होइन, कहाँ खसी काटेहन्, कहीँ सुँगुर काटेहन्, दसैँको सन्दर्भ भनेर यो बेलामा पनि तपाईँहरू घरको मुली प्रायः चाहिँ महिलाले घरमा केही नगरी अगाडि बढ्न सक्दैन। हामी त उफ्रिने मात्रै हो, तर तपाईँहरू यस्तो समयमा पनि उपस्थित भएर जुन यो कार्यक्रममा उपस्थित भएर बस्नुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद र स्वागत गर्दै भोलिका दिनमा तपाईँहरू महिलाहरूले ल्याएको कुरालाई यो वडाले विशेष रूपमा म अध्यक्षको हैसियतले पक्कै पनि सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हो त, धन्यवाद, नमस्कार।